मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी अग्रज पत्रकार राजेन्द्र बानियासँग संवाद गर्दैछौँ। दुईजना प्रतिस्पर्धी कि परिपूरक भन्ने प्रश्नको उत्तर त हामीले 3 वर्ष अगाडिको एउटा सार्वजनिक संवादमा किताब जात्रा मार्फत दिइसकेका छौँ। अहिले हामी जुन पेसामा, जुन ठाउँमा, जुन धरातलमा, जुन विधामा छौँ त्यहाँबाट राष्ट्रको चिन्ता र चिन्तन गरिएन भने त्यसले फेरि भोलि हामीलाई चिन्ता र चिन्तन गर्नुपर्ने अवस्था नआउन सक्छ। त्यसैले तत्तत् पेसा ठाउँका मान्छेहरूले मुखर रूपमा आफ्नो विषयलाई पेचिलो, धारिलो तर जवाबदेही र जिम्मेवार रूपमा राख्नुपर्दछ। त्यसैले आज देशकै समसामयिक विषय र उत्तरार्धतिर पत्रकारिता र त्यसको व्यावसायिकता, जवाबदेहिता र नयाँ अवतारमा गइरहेको सञ्चारको सन्दर्भमा पनि थोरै चर्चा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद दिका।
प्रश्न र उत्तर, तपाईँ प्रश्न दिने ठाउँमा र अहिले उत्तर दिने ठाउँमा यो अदली बदलीले कति रूपान्तरण ल्याउँछ, कति फरक पार्छ?
यसले एकदमै धेरै फरक पार्छ, किनभने लामो समयदेखि झन्डै 2 दशकभन्दा बढी समयदेखि निरन्तर रूपमा प्रश्न सोध्ने र प्रश्नको उत्तर दिने मानिसलाई जवाफदेही बनाउने त्यो काममा निरन्तर रूपमा लागिरहेको, त्यसैमा अभ्यस्त भइरहेको। तर कहिलेकाहीँ यस्तो अवस्था आउँछ जति बेला प्रश्न सोध्नुपर्ने र प्रश्न सोधिरहेको मानिस जवाफ दिने ठाउँमा बस्दाखेरिमा म त्यति नै जवाफदेही बन्न सकेँ कि सकिनँ, म अरूसँग जे अपेक्षा गर्छु, अरू जसरी जवाफदेही र जिम्मेवार हुन् भन्ने ठान्दछु, त्यति नै जवाफदेही र जिम्मेवार म भएँ कि भइनँ। किनभने हामी अरूलाई आरोप लगाउन जति सहज मान्छौँ, त्यही विषय आफूतिर फर्किँदाखेरिमा, त्यही प्रश्न आफूतिर तेर्सिँदाखेरिमा कतिपय बेलामा जवाबविहीन भएको पनि हुन्छ। त्यस कारणले मेरा लागि व्यक्तिगत रूपमा यो लामो समयदेखिको बुझाइ हेर्ने हो भने प्रश्न सोध्नु जति सहज बनेर आएको छ, उत्तर दिनु त्योभन्दा गहन र गाह्रो विषय भएर आएको छ।
यो तपाईँलाई मैले खालि वैयक्तिक प्रसङ्गमा मात्रै प्रश्न गरेको होइन। हाम्रै सञ्चार कर्मबाट भर्खरै पछिल्लो केही वर्ष यता उपप्रधान तथा गृहमन्त्री बन्न रवि लामिछानेजी जानुभयो। अहिले मात्रै हाम्रै समकालीन समकक्षी पत्रकार होइन जगदीश खरेलजी सञ्चार मन्त्रीको भूमिकामा हुनुहुन्छ।
जगदीश,
एकैपटक दुईटा प्रश्न, उहाँहरूले हिजो त्यो प्रश्न गर्नु र आज जवाबदेहीमा उहाँहरू कति खरो उत्रिनु भएको छ, र दोस्रो चाहिँ तपाईँ अहिले पनि त्यही प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ, जवाब दिने ठाउँमा कहिले?
तपाईँले दुईटा प्रश्न सोधे पछाडि म त्यसलाई क्रमिक रूपमा जवाफ दिन्छु। जस्तै तपाईँले पहिलो प्रश्नमा एकजना उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्नुभयो, तर संयोग मानिसको एउटा लेखान्त होला, कर्मको फल पनि भन्छन् होला, या समय आफ्नो बसमा हुँदैन र every day is not Sunday भन्छ नि होइन, सबै दिन आइतबार पनि हुँदैन। त्यो अवस्थाले एकजनालाई आज नखुमा पुर्याएको छ। अर्को एकजना हाम्रो मित्र जो प्रश्न नै सोध्ने काम गर्नुहुन्थ्यो, उहाँ अहिले सिंहदरबारभित्र हुनुहुन्छ। तर हामीले सम्झ्यौँ भने उहाँहरू जति बेला प्रश्न सोधिरहनु भएको थियो, तपाईँ हामी पनि प्रश्नै सोधिरहेको थियौँ होइन। उहाँहरू जे कर्म गरिरहनु भएको थियो, खालि त्यो प्रश्नको इन्टेन्सिटी फरक थियो होला, त्यो प्रश्नको आशय फरक थियो होला, कतिपय बेलामा नियतमाथि पनि प्रश्न हुन्छ। तर प्रश्न त प्रश्नै थियो, पेसा पनि झन्डै हामी एउटै पेसा गरिरहेको थियौँ। तथापि मेरो प्रश्न चाहिँ के छ भने सबै प्रकारको प्रश्न सोधाई, सबै प्रकारको स्क्रिनमा देखिने मानिस र सबै प्रकारको माइक बोकेर हिँड्ने मानिसलाई पत्रकार र सञ्चारकर्मी भन्ने हो कि होइन? पत्रकारिताको या सञ्चारकर्मको एउटा लक्ष्मण रेखा, एउटा ग्रे लाइन कोर्न पर्छ कि पर्दैन भन्ने पनि प्रश्न छ। तर तपाईँ जतिको मान्छेले उहाँहरू दुवैजनाले सञ्चारकर्म गर्नुभएको थियो भनेपछि होला होइन। तर उहाँहरू आज हिजो जुन तहमा जसरी बसेर प्रश्न सोधिरहनु भएको थियो, जवाफ दिने ठाउँमा त्यति नै उम्दा उत्रिनु भएको उत्रिनु भएन। एकजनाको हकमा त उहाँले राजनीतिक दल स्थापना गर्नुभयो। नेपालमा एउटा नसोचिएको चमत्कार, असारको 7 गते दल गठन गरेको मानिसले मङ्सिर 4 गते पुग्दाखेरिमा चौथो ठुलो राजनीतिक दल बनायो। एउटा व्यक्तिको बलमा 11.5 लाखको हाराहारी मत प्राप्त गरेर त्यो दल संसदमा पुग्यो र 6 महिना अगाडि पत्रकारिता गरिरहेको मानिस यो मुलुकको गृह मन्त्रालय सहितको उपप्रधानमन्त्रीको भूमिकामा पुग्यो।
त्यस पछाडिको दिनको कुरा म धेरै गर्दिनँ। अर्को तपाईँले भन्नुभयो जेनजी आन्दोलन पछाडिको, जेनजी क्रान्ति पछाडिको अवस्थामा धेरै सञ्चारकर्मीहरूलाई, त्यो तपाईँका लागि पनि लागू होला, मेरो हकमा लागू होला या अरू हाम्रा सिनियर साथीहरूको हकमा पनि लागू होला, तपाईँ सञ्चार मन्त्री चाहिँ कम्तीमा पनि सञ्चारकर्मको मान्छे हुनुपर्छ, सञ्चार मन्त्री चाहिँ पत्रकारिताको फ्रेटर्निटीबाट जानुपर्छ भन्ने जे माग उठिरहेको थियो, संयोगले हाम्रो त हामी दुवैजनाको अनन्य साथी पनि जगदीश खरेल,
हामी तिनजनालाई त एउटै रेखामा राखेर हेर्ने गर्नुहुन्थ्यो, हुन पनि हो।
हामी प्रश्न नै सोध्ने कर्म धेरै गर्दथ्यौँ। पछिल्लो पटक हेऱ्यो भने त तपाईँ एउटा टेलिभिजनको 7 वर्षसम्म प्रधान सम्पादक भएर यात्री मिडियामा आइरहनु भएको थियो, म हिमालय टेलिभिजनमा प्रधान सम्पादककै भूमिकामा थिएँ। ठ्याक्कै मन्त्री बन्नुभन्दा अगाडि उहाँले पनि इमेज टेलिभिजनको प्रधान सम्पादककै भूमिका सम्हाल्नु भएको थियो।
प्रधान सम्पादक।
तर उहाँ चाहिँ प्रधान सम्पादक रहँदा रहँदै मन्त्री बन्न पुग्नुभयो, हामी चाहिँ त्यहाँ पुगेनौँ, त्यो एउटा पाटो छ। तर प्रश्न सोध्ने भूमिकाबाट उत्तर दिने भूमिकामा गएका साथीहरूसँग चाहिँ अलि बढी अपेक्षा हुन्छ, अलि बढी अपेक्षा हुन्छ।
अहिले नै जगदीशजीलाई टिप्पणी गर्नु हतारो हुन्छ, त्यही पनि सुझाव त दिन सकिन्छ नि।
तर तपाईँले त्यो चाहिँ के अर्थमा हो टिकाजी भने यो तपाईँको पूरक प्रश्न हो जस्तो लाग्छ, किनभने दोस्रो प्रश्नको मैले जवाफै दिएको छैन।
त्यो त आउनै छ, आउनै छ, यो पूरक प्रश्न हो।
तर नियमित र आवधिक निर्वाचनबाट बनेको सरकार हो भने तपाईँले 100 दिन उसलाई कम्तीमा पनि हनीमुन पिरियड दिने या उसलाई चाहिँ 3 महिनासम्मका लागि चाहिँ कम्तीमा पनि त्यति चाहिँ समय कुर्ने भन्ने हुन्छ। तर यो त सरकार नै 6 महिनाका लागि आओ, 6 महिनामा निर्वाचन गर्ने, किनभने सञ्चार मन्त्रीसँग या प्रधानमन्त्रीसँगको हाम्रो भेटघाटमा पनि उहाँहरूले फागुन 21 गतेबाट if but हुँदैन, हामी यो भारी तत्काल बिसाउने हो भनेकाले चाहिँ यो झन्डै 1.5 महिनाको अवधि भइसक्यो। त्यसकारणले यो 1.5 महिनाको अवधिलाई चाहिँ उहाँहरूको टिप्पणी गर्न, उहाँहरूको आलोचना गर्न, उहाँहरूलाई सुझाव दिन बेला भएको छैन। उहाँहरू फुलमाला
हतारो हुन्छ कि मात्रै हो,
लाउँदै हुनुहोला, उहाँहरू बधाई खाँदै हुनुहोला, उहाँहरू रिबन काट्दै हुनुहोला, उहाँ परिवारलाई भेट्दै हुनुहोला, उहाँ अन्तर्वार्ता दिँदै हुनुहोला, यो भनेर उहाँहरूले सुख पाउनुहुन्न। उहाँहरूले चाहिँ अहिले नै डे वानदेखि नै जवाफ दिन थाल्ने हो, अहिले पनि जवाफ दिने हो। उहाँहरूले जे जे गरिरहनु भएको छ ती विषयहरू चाहिँ अहिले जवाफको कडीमा उहाँहरू उत्रिन पर्ने बेला भइसक्यो। त्यसलाई चाहिँ बेला भएको छैन भन्न पाइँदैन, किनभने यो विषम र विशेष परिस्थिति हो। अर्को तपाईँले मलाई सोधेको फेरि अहिले बिर्सेला, किनभने हामी
बिर्सिँदैन, त्यसलाई त म फेरि पुनर्प्रश्न गरिहाल्छु,
यो कपालको रङ परिवर्तन हुँदै जाँदा कतिपय बेलामा स्मरणको क्षमता पनि कम हुँदै जाँदो रहेछ। त्यो सबैमा त लागु हुँदैन होला, तर ममा लागु भए भएर बिर्सेला भनेर तपाईँले सोधेको चाहिँ तपाईँ चाहिँ किन प्रश्न सोधिरहेको, उत्तर दिने ठाउँमा कहिलेसम्म सोधिरहने, यो जो तपाईँको प्रश्न छ यो आम रूपमा सामाजिक सञ्जालमा या सार्वजनिक संवादमा धेरै शुभचिन्तकहरूले गर्ने प्रश्न हो।
अथवा कहिलेसम्म सोधिरहने।
र यो पटक खास गरी जेनजी क्रान्ति सम्पन्न भइसके पछाडि नयाँ मन्त्रीमण्डल गठन हुँदै गर्दा पनि धेरै मान्छेहरूको चाहिँ अब मन्त्री भनेको अलिक कपालै फुलेको होइन, त्यो प्रकारको हुनुपर्छ भन्ने मान्यताले पनि त्यो कुरा आओला। तर मलाई धेरैले तपाईँ मन्त्री हुन किन नजाने, तपाईँ मन्त्री हुन किन नगा, तपाईँ मन्त्री कहिले हुने, या नियमित रूपमा हामी राजनीतिक एउटा कोर्समा हुँदा 84मा त तपाईँ कुनै हालतमा अब चुनाव लड्न आउनुपर्छ, तपाईँ राजनीतिमा होमिने हो भन्ने सुझाव र प्रश्न हुन्थ्यो। अब अहिले चाहिँ फागुन 21 को निर्वाचनमा त कमान सम्हाल्न पर्यो नि, चुनावमा जान पर्यो नि, खालि अरूलाई प्रश्न मात्रै सोधेर बस्ने। देख्नुहोस्, प्रश्न सोध्न जति सजिलो हुन्छ उत्तर दिन कति गाह्रो हुन्छ। देख्नुभयो होला नि जगदीश खरेलको, देख्नुभयो होला नि रवि लामिछानेको भनेर साथीहरूले प्रेमपूर्वक प्रश्न उठाउनुहुन्छ। तर उहाँहरूलाई मेरो त्योभन्दा सहृदयताका साथ उत्तर के छ भने, जे कर्म म गरिरहेको छु, जे व्यवसायमा म रमाइरहेको छु, यो पनि एउटा जिम्मेवारी हो। आफ्नो जिम्मेवारी सम्पूर्ण रूपमा पुरा नगर्ने, अर्को जिम्मेवारीप्रति आँखा तान्ने, त्यस्तो काम मबाट हुँदैन। त्यसकारण अहिले नै म समय सीमा तोकेर प्रश्न 89सम्म, 84 या 92सम्म म प्रश्न सोध्छु, त्यसपछि सोध्दिनँ होइन। जहिलेसम्म मेरो आवश्यकता, मेरो आफ्नो रुचि, मेरो आफ्नो जाँगर, मेरो गति र मेरो जीवनले, स्वास्थ्यले मलाई साथ दिन्छ, त्यो बेलासम्म कर्म परिवर्तन गर्ने त्यस्तो मनसाय बनाएको छैन।
तर एउटा खुला हाम्रो दुवैजनाको संवादमा, नेपाल प्रज्ञा प्रतिष्ठानमा गरिएको संवादमा त्यसतर्फ तपाईँले पूर्णविराम लाउनु भएको थिएन, अल्पविराम पनि लाउनु भएको थिएन कि म ढिलो चाँडो पेशान्तरण अथवा सार्वजनिक हितका लागि राजनीतिमा आयो भने त्यो अचम्म नमाने हुन्छ भनेर भन्नुभएको थियो। त्यो युट्युबमा अहिले पनि सुरक्षित छ।
तपाईँले सम्झाएको कुरा ठिकै छ, किनभने त्यो आजको दिनमा अर्काइभको रूपमा युट्युबमा छँदैछ, त्यो किताब जात्राको सन्दर्भ होला जस्तो लाग्छ मलाई, होइन?
हो,
त्यहाँ प्रश्न तपाईँ र म आपसी रूपमा प्रश्न र उत्तरको एउटा संवादको निरन्तरता श्रृङ्खला बनाइरहेका थियौँ, त्यही बेलाको कुरा हो होइन।
हो,
त्यो चाहिँ संवादको यो पाटो पनि थियो। राजनीति दलमा सहभागी हुनुलाई मात्रै, राजनीति निर्वाचनमा भाग लिनुलाई मात्रै, राजनीति शक्तिमा पुगेर त्यो शक्तिको अभ्यास गर्नेलाई मात्रै भन्ने अर्थमा बुझियो भने फरक कुरा भयो। तर हामी आज जे गरिरहेछौँ यात्रीजी, हामी अहिले गरिरहेको पनि राजनीति हो क्या। मुलुक बनाउने कुरा राजनीति हो। मुलुक बनाउनका लागि जो एक्टरहरू छन् उनीहरूलाई जवाफदेही बनाउने कुरा पनि राजनीति हो। राज्यको नीति त हो नि यो। त्यस कारणले खालि कतिपय बेलामा एउटा आक्रोश आउँछ, त्यसलाई त्यो आक्रोशको एउटा प्रतिक्रियाको रूपमा तपाईँले बुझे पनि हुन्छ, दर्शकले बुझे पनि हुन्छ। यिनीहरूले गर्दै गरेनन्, गर्ने यिनीहरूसँग प्रशस्त ठाउँ थियो, तर यिनीहरू किन यति धेरै नालायक भएका? यस्तो बेलामा होइन यो माइक फुकालेर, यो कुर्ची छोडेर, यो कम्फर्ट रुम छोडेर आउट अफ the box आउने कि भन्ने चाहिँ बेला बेलामा लाग्छ। त्यति बेला पनि त्यो पनि एउटा प्रतिक्रियाको पाटो होला। तर आज फेरि फर्केर सम्झिँदाखेरिमा चाहिँ मुलुकमा जे भइरहेको छ, आज मुलुक जतातिर गइरहेको छ, आज राजनीति जता हानिरहेको छ, जनताको निराशा र आक्रोश जुन तहबाट अगाडि बढिरहेको छ, यो बेलामा चाहिँ एउटा जिम्मेवार सञ्चारकर्मीको भूमिका चाहिँ होला। तपाईँ स्थान परिवर्तन होला, सञ्चारकर्मभित्रको भूमिका परिवर्तन होला, त्यो चाहिँ एउटा पाटो भयो। तर सञ्चारकर्म छोडेर यो राजनीतिक दलका नेता, देश चलाउनेहरूलाई या तपाईँ त्यो सरकारी कर्मचारीलाई होला या स्टेटका डिफ्रेन्ट स्टेक होल्डरहरूलाई रेस्पोन्सिबल बनाउने कुरा चाहिँ अहिले छोड्नु हुँदैन भन्ने भनेको छ।
यही प्रश्न सायद मलाई गरेको भए मैले त्यति बेला पनि, अहिले पनि र म जहिले पनि
तपाईँले पूर्ण विराम लगाइदिए भएर तपाईँलाई मैले नसोधे, नत्र प्रश्न सोध्ने बानी नै छ, म यति बेला सोधिदिइहाल्थेँ।
म सधैँ पूर्णविराम लाउने र यति बेला फेरि परिवर्तित परिस्थितिमा फरक प्रसङ्ग हो कि भन्नु होला। मैले यो पेसा बाहेक अर्को पेसा जानेको पनि छैन र म त जान्दा पनि जान्दिनँ।
तर बिचमा एउटा तपाईँका लागि मान्छेलाई कहिलेकाहीँ काम्लो ओढ्न पर्ने होइन, कहिलेकाहीँ भूतले खाजा खाने बेला भन्छन् नि, त्यस्तो पनि पर्छ। तपाईँले पनि राजनीतिको एउटा विषयलाई प्रभावित गर्नका लागि पात्र बनेको भन्ने आरोप पनि खेपेर आउनुभयो। तर त्यो चाहिँ न तपाईँको राजनीतिक यात्राको सुरुवात थियो, न कुनै वाद विचारको पक्षपोषण थियो, होइन?
अहिले मात्रै होइन, कहिले पनि। मैले त अहिले सपाट रूपमा भन्ने गरेको छु, मैले अथवा सम्भवतः तपाईँका लागि पनि लागू हुन्छ होला, हामी जुन पेसामा छौँ तपाईँले भने जस्तो स्थान परिवर्तन होला, भूमिका परिवर्तन होला, तर हामीले जसरी प्रश्न गरिरहेका छौँ त्यो प्रश्न हामी अर्को कुनै ठाउँमा गएर अथवा राजनैतिक ठाउँमा गएर त्यो गर्न सक्दैनौँ, हाम्रो प्रश्न मुर्झाउँछ।
होइन, त्यो त अहिले नै पुष्टि भइसक्यो नि। किनभने तपाईँलाई फेरि सन्दर्भ जो सबभन्दा नजिक छ, जो सबभन्दा धेरै मिल्छ, उसकै बारेमा धेरै जानकारी हुने हो र उसैलाई सन्दर्भका रूपमा सापट लिँदाखेरिमा उसलाई पनि चित्त दुख्दैन, यो उसले अधिकार राख्छ भन्ने अर्थमा बुझ्छ होला, होइन? हिजो जगदीश खरेलले प्रश्न सोध्दै गर्दा हट सिटमा, तपाईँले तमसोमा ज्योतिर्गमयमा सोध्दै गर्दा या मैले 100 प्रश्नमा प्रश्न सोध्दै गर्दा, होइन, हामीलाई जसरी मानिसहरू आलोचना त सबै ठाउँ हुन्छ, आलोचनाबाट सम्पूर्ण रूपमा मुक्त कोही हुनु हुँदैन र हुँदैन पनि। तर जगदीशजीको प्रश्नमा जो मानिसहरूले स्याबासी दिइरहेका हुन्थे नि, आज तिनै मानिसको लेखाइ, तिनै मानिसको हेराइ, तिनै मानिसको बुझाइ परिवर्तन भयो। अहिले हामीलाई तपाईँले हेर्नु भने तपाईँको सामाजिक सञ्जालमा या मेरो सामाजिक सञ्जालमा कमेन्ट लेख्नेले के भन्यो भने, अहिले के भन्छ भने, अरू जे जे गरे पनि गर राजेन्द्र बानिया, तर जगदीश खरेल नभन, तिमी बिग्रेर जगदीश खरेल बन्यौ भने भन्ने ठाउँ पुगिसक्यो नि त। त्यसले गर्दा त्यो ठाउँ नै त्यस्तो हो जहाँ गए पछाडि अहिले हामी जे गरिरहेछौँ त्यति धेरै गर्न सकिँदैन, किनभने हाम्रो सीमितताहरू एकदमै धेरै छन्, होइन, हाम्रा बाध्यताहरू एकदमै धेरै छन्। मलाई सञ्चार मन्त्रीज्यूले एउटा भेटमा सञ्चार मन्त्रालयमै भनेको सम्झिन्छु क्या, म त खुला आकाशमा उडिरहेको रहेछु, होइन, तर मन्त्री भनेको त अझ धेरै उड्न सकिन्छ भन्ने लागिरहेको थियो, तर यहाँ त यति सीमितता रहेछ, त्यो उड्ने कुरा त फरक, हिँड्ने र सामान्य पाइला चाल्ने कुरा पनि गाह्रो हुँदो रहेछ। उहाँले त अनुभूत गरिसक्नुभयो।
र त्यति बेलै उहाँले एउटा नेपाली उक्ति उखानलाई भन्नुभएको थियो नि, होइन, काला कोटैले 6 महिना जागिरे खाए।
उहाँको त 6 महिना जागिर करिब करिब सुरुवाती यो सरकार बन्दाको कुरा सम्झिने भने त त्यही हो। तर मानिसहरू प्रश्न के गर्न थालेका छन् र यो मानिसहरूको सँगै मेरो पनि प्रश्न हो, यो सरकार निर्वाचन गराउनेतिर, यो सरकार फागुन 21मै चुनाव गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नेतिर जान्छ कि जाँदैन भन्ने प्रश्न चाहिँ त्यो प्रश्नको आकार बढ्दै गएको छ र त्यहाँनिर त्यो आवाज जहाँ बढेको छ त्यहाँ मेरो पनि आवाज मिसिएको छ।
अहिले मैले तपाईँसँग कुराकानी गर्न खोजेकै, अहिले मैले बिस्तारै अलिअलि विषयान्तर जस्तो पत्रकार प्रश्न उत्तर भन्ने जसरी गरे पनि मूल बहस त्यही नै हो कि आज हामी सार्वजनिक रूपमा हाम्रो आवाज सुनिन्छ भने हामीले पनि यति बेला प्रश्न मात्रै गर्ने होइन, उत्तरकर्ताको भूमिकामा पनि हुनुपर्छ भनेर तपाईँलाई आमन्त्रण गरेको। अहिलेको चुनावी सरकारले फागुन 21 मा चुनाव गराउनलाई के के गर्नुपर्छ, के के गरिरहेको छ, के के गरेको छैन?
सबभन्दा पहिलो चाहिँ फागुन 21 मा निर्वाचन गर्ने गरी राष्ट्रपतिले संविधानको धारा 61 मा टेकेर यो सरकार बनाउनु भयो, संसद विघटन भयो, होइन? यो हामीले वर्तमान सरकार र सरकार पक्षधर या यो सरकारलाई सहयोग गर्छु भन्नेले बुझ्नुपर्ने कुरा के हो भने यो चुनावी सरकार हो। यो सरकारले आफ्नो आयु आफै तोकेर आएको छ। त्यस कारणले मैले अहिले सुरुमा पनि तपाईँलाई भनेको थिएँ, यो सरकारलाई दिनमा 24 घन्टा हुन्छ। सामान्य नागरिकले चाहिँ 24 घन्टालाई 3 भागमा विभाजन गर्ने हो, 8 घन्टा काम गर्ने हो, 8 घन्टा मनोरञ्जन गर्ने हो, 8 घन्टा सुत्ने हो या आराम गर्ने हो भन्ने जुन एउटा ह्युमन साइकलको फिलोसफी छ नि, त्यो भित्र यो सरकार रहन सक्दैन। यो सरकारले 21 घन्टा काम गर्नुपर्छ र यो सरकारले कुनै पनि हालतमा राजनीतिक दलहरूलाई, नागरिक समाजलाई र आम जनतालाई निर्वाचनमा होम्ने र त्यो निर्वाचनबाट जेनजी आन्दोलनको भावना अनुरूपको सरकार बनाएर बिदा लिने बाटोबाट जानुपर्छ। तर तपाईँले सुरुवाती दिनबाट हेर्नुभयो भने प्रधानमन्त्रीज्यूको उहाँको राजनीतिक दलहरूलाई निर्वाचनमा बोलाउने कुरामा कति इच्छा देखियो। गृहमन्त्रीज्यूको अभिव्यक्ति सुन्नुभयो भने गृहमन्त्रीज्यू जसरी राजनीतिक दल तिनका नेताहरूमाथि भोकल भएर अन्तर्वार्ता मार्फत प्रस्तुत भइरहनु भएको छ, अब संस्थापन त्यसरी प्रस्तुत हुन मिल्दैन। गृहमन्त्रीसँग डन्डा छ, गृहमन्त्रीसँग कानुन छ, गृहमन्त्रीसँग प्रशासन छ। उहाँले आरोप लागेका मान्छेहरूलाई कानुन त पक्डिनका लागि, उनीहरूलाई कारवाही गर्नका लागि उहाँलाई कसैले रोकेका छैन। तर राजनीतिक दलको सडकमा भएको नेताले जस्तो हुँकार गरेर डुक्रिने गर्दै हिँडियो भने यसले वातावरण सङ्ल्याउने होइन, यसले वातावरण बिगार्छ।
महेश बस्नेत, सूर्य थापा र ओमप्रकाश अर्यालमा के फरक भयो र यति बेला त्यसरी नै बोल्ने हो भने?
तपाईँले यति भन्दै पछाडि मेरो उत्तर नै पूरक तपाईँले जो स्टेटमेन्ट राख्नु भएको छ, म फरक हुँ भन्ने कुरा चाहिँ ओमप्रकाश अर्यालले पुष्टि गरेर देखाउनुपर्छ, होइन? अर्को तपाईँले जेनजीसँगको जे इन्भल्भमेन्ट प्रधानमन्त्रीको जे गरेर प्रधानमन्त्री चाहिँ समय बिताइरहनु भएको छ नि, मलाई चाहिँ अहिले प्रधानमन्त्रीले सबभन्दा सुरुमा एउटा विदेशी सञ्चार माध्यमलाई दिएको अन्तर्वार्ता म सम्झिन्छु। त्यो अन्तर्वार्तामा उहाँले फागुन 21 मा चुनाव भएन भने एक दिनपछि हुन्छ, एक दिनपछि भएन भने एक महिनापछि निर्वाचन हुन्छ भन्नुभएको थियो। अहिले उहाँहरूको काम गराइ मलाई त्यस्तै लाग्छ। उहाँहरूलाई साँच्चै निर्वाचन गर्नु, फागुन 21 मा निर्वाचन गर्नु छ भने तपाईँ अहिले राजदूत फिर्ता गर्नुपर्ने त्यस्तो हतारो के भयो? एकातर्फ परराष्ट्र मन्त्री नियुक्त गरिएको छैन, अर्कोतर्फ तपाईँ 11वटा मुलुकका राजदूतहरू फिर्ता गरिएको छ। हो, राजदूतहरू पठाउँदाखेरिमा के मापदण्डका आधारमा हाम्रो देशबाट पठाइन्छ? राजदूत खरिद बिक्री गर्ने र राजदूतलाई फुटबल बनाउने जे प्रकारको परम्परा चलेर आएको छ त्यो गलत हो। तर अहिले राजदूत फिर्ता महत्त्वपूर्ण हो कि निर्वाचन महत्त्वपूर्ण हो? प्रमुख निर्वाचन आयुक्त अहिले पनि नियुक्त भएको छैन। प्रमुख निर्वाचन आयुक्त नियुक्त गर्नलाई के समस्या छ?
होइन, राजदूतमा पनि एक त फिर्ता गर्ने नै होइन, त्यो म्यान्डेट पनि होइन, तर फिर्ता गर्दा राजनीतिक पूर्वाग्रह भयो अथवा मोलमुलाई भयो भन्ने हो भने त चित्रलेखा यादव र सीमा माया तुमाम्फे त झन् राजनीतिक दलहरूका त उपल्लो तहमा पुग्नु भयो, उहाँहरू त फिर्ता हुनुभएको छैन।
एउटा उपसभामुख भइसकेको, एउटा शिक्षा मन्त्री भइसकेको, कङ्ग्रेसको पदाधिकारी भइसकेको, होइन? त्यहाँ चाहिँ फिर्ता नगर्ने। त्यसले गर्दा चाहिँ के बताउँछ भने सरकार एउटा तपाईँ तालिका अन्तर्गत हिँडिरहेको छैन, अलि हाफाजार्डली सरकार अगाडि बढिरहेको छ भन्ने देखिन्छ। अर्को मैले त सरकारका मन्त्रीहरूलाई पनि भनेको एउटा जेनजी मन्त्रालय भन्ने गठन गर्नुहोस्। तपाईँहरू दिनमा बिहान उठेदेखि राति 2 बजेसम्म जेनजीकै भाइ बहिनीहरूसँग इन्गेज भएर बस्नु भएको छ क्या। तपाईँहरू उहाँहरूलाई एकदमै विश्वस्त बनाउनुहोस्। तपाईँहरूको आन्दोलन, ती 78 जना मानिसहरूको रगत बलिदानी, ती सयौँ मान्छे जो घाइते भएका छन् उनीहरूको भावना, जेनजी परिवारको आदर्श र जेनजी आन्दोलनको जे मर्म थियो त्यो अनुसारको हामी काम गरी देखाउँछौँ भन्ने तपाईँहरू त्यति किन गर्न सक्नुहुन्न? तपाईँहरू बालुवाटारमा बसेर बारबारा फाउन्डेसन के थियो अर्थात् बारबारा को हुनुहुन्थ्यो भन्ने विषयको प्रवचन अहिले दिन जरुरी छैन। यदि त्यसो गरिरहनु भएको छ भने राजनीतिक दलका नेताहरूलाई बोलाएर उहाँहरूसँग निर्वाचनमा तपाईँहरू आउने हो, सुरक्षा दिने हाम्रो जिम्मेवारी हो, निर्वाचन हुन्छ, तपाईँहरू चुनावमा भोट माग्न जाने हो, निर्वाचन हामी गराउँछौँ भन्ने कि उनीहरूसँग दन्त भजान गरेर बस्ने जे सरकार गरिरहेको छ। हामीलाई चाहिँ तपाईँ र मलाई त आरोप पनि छ, होइन? जेनजी आन्दोलनका बेला तिमीहरूले सामाजिक सञ्जाल मार्फत जेनजी आन्दोलन बढाउनका लागि भूमिका खेल्यौ, हामी उकास्यौ, होइन त?
उकास्यो।
तर यो एकदम स्पष्ट छ, तपाईँको जवाफ अहिले तपाईँ दिनुहोला, मेरो जवाफ त सामाजिक सञ्जाल मार्फत र अहिले यो महत्त्वपूर्ण कार्यक्रम मार्फत मैले भन्ने कुरा के हो भने यो मुलुकको भ्रष्टाचारको विरुद्ध जेनजी आन्दोलन भइरहेको थियो, उकासेकै हो। यो मुलुकको व्यथितिका विरुद्ध जेनजी आन्दोलन भइरहेको थियो, साथ दिएकै हो। यो मुलुकमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध लाग्दै गर्दा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध लाग्न हुँदैन भन्ने विषयको आवाज उठिरहेको थियो, त्यसमा स्वर मिसाएकै हो। नेपो बेबिजका विषयमा कुरा उठिरहेको थियो, तिम्रा हाम्रा बाउ खाडीमा तिम्रा छोरा गाडीमा भन्ने नारा लागिरहेको थियो, त्यो नारामा पनि आवाज मिसाएको। तर के चाहिँ होइन भने सिंहदरबार जल्ने कुरा, व्यक्तिका निवास जल्ने कुरा, व्यक्तिलाई आक्रमण गर्ने कुरा, यसमा सहमति गरेको होइन। ती छोराछोरीहरूमाथि गोली चल्ने कुरा त सर्वथा गलत हो भनेर आतताई हत्यारो भनेर पनि लेखेको र बोलेको, त्यो पनि हेरिदिन पर्यो। त्यसले गर्दा हिंसाको पक्षपोषण गर्न सकिँदैन, आगजनीको पक्षपोषण गर्न सकिँदैन, गरिन्न कहिले पनि। शान्तिपूर्ण आन्दोलन र युवाहरूले गरेको आन्दोलनलाई साथ दिएको। तर आज प्रश्न फेरि हामी माथि तेर्सियो क्या, सुशीला कार्कीज्यू, हामीलाई तपाईँले आश्वस्त गरिदिनु पर्यो, हामीलाई उत्तर दिन सक्ने बनाइदिनु पर्यो। हिजो तपाईँ सरकारमा जाँदाखेरिमा तपाईँले चुनाव गराउने र जेनजी आन्दोलनको भावना बोक्ने कुरालाई हामीले साथ दिएको, आज हामी मुन्टो लुकाएर हिँड्नुपर्ने तपाईँ किन बनाउन खोज्दै हुनुहुन्छ? त्यो चाहिँ प्रश्न हो।
तपाईँले मबाट पनि उत्तरको अपेक्षा गरिसके पछाडि अझ मैले त मुख रूपमा भिडियो सन्देश मार्फत नै 23 गतेको प्रदर्शनको पूर्व सन्ध्यामै बिहानै प्रदर्शनकारी निस्कनु अगाडि नै 8 बजे नै र अझ त्यसको पूर्व सन्ध्यामा 22 गते राति पनि सार्वजनिक रूपमा भनेको थिएँ कि यो जेनजीहरूको विद्रोह र विप्लव चाहिँ यो फगत अहिलेको एउटा सडकमा पोखिएको आक्रोश र आभा मात्रै होइन, यो पुस्तान्तरणको पानी ढलो बन्न सकोस्। तर यो रूपान्तरण र यो परिवर्तन भनेको चाहिँ आवेगको ठाउँमा विवेक र उत्तेजनाको ठाउँमा चेतना हुनुपर्छ। र उनीहरूले राखेका ती तीनवटा मागहरूमा एउटा सुशासन त हामीले यो प्रश्न गर्ने, यो कटघरामा उभिने हाम्रो कामै त्यही हो।
यो गरेकै त्यसैका लागि हो, त्यसैका लागि
दोस्रो भ्रष्टाचार विरोधी त यसका विषयमा सरकार आफैले सत्ता परिवर्तन हुँदैखेरि उच्च स्तरीय छानबिन आयोग गठन गर्छ, आफैलाई थाहा छ, सरकारी संयन्त्रलाई थाहा छ, उसले अनुसन्धान गर्छ, तर त्यो अनुसन्धान निचोडमा पुगोस्, कारवाही होस् भन्ने हो। र तेस्रो त म झन् अहिले प्रत्यक्ष मारमा परेको, यसरी कुराकानी गर्ने मेरो प्लेटफर्म नै बन्द भएको थियो। त्यसैले त्यो त मेरो रोजीरोटीसँग पनि जोडिएको थियो। सायद अब निकट भविष्यमा तपाईँले आफै स्थान परिवर्तन गरिसकेपछि
होइन। त्यो तपाईँले त्यसो भन्दै गर्दा फेरि हाम्रोमा समस्या कस्तो छ भने तपाईँले मेरो रोजीरोटी पनि खोसिएको थियो त्यसकारण पनि भन्नुभयो भने टीकाराम यात्री त आफ्ना लागि पो लडिरहेछ भन्ने अर्थ लाग्न सक्छ।
होइन, मेरो वाक्य पुरा भएको छैन,
मानिस त्यही त, मानिस सबभन्दा सुरु चाहिँ कहाँबाट गर्छ? आफैबाट गर्छ, यो स्वाभाविक कुरा हो। तर यो तपाईँको मात्रै कुरा थिएन, म एउटा चिज सम्झाउँछु।
होइन, मैले त्यसमा वाक्य पुरा भएन भने विषयान्तर हुन्छ। मैले सुरुमा त्यसलाई प्रधान दिइनँ त, सुरुमा त सुशासन भने अनि भ्रष्टाचार भने अनि मात्रै अझ मेरो रोजीरोटीसँग पनि सम्बन्धित थियो भनेर मात्रै भनेको, पनि नि भने त्यो मूल होइन।
हो, त्यो चाहिँ पनि भन्नेलाई चाहिँ अलि स्ट्रेस दिनु पर्यो।
त्यसैले गर्दाखेरि त्यो मुद्दासँग त हाम्रो सबैको सबै पुस्ताको एकाकार थियो, तर हामी न त्यसको आयोजक हौँ न स्रष्टा हौँ। खालि त्यो आवाजमा आवाज मिसाएको, त्यसलाई सकेसम्म चाहिँ रचनात्मक बनाउनलाई मात्रै हो।
हो, त्यो हामीले उत्तेजनामा ल्याइदियौँ, हामीले बढाइदियौँ, हामीले उनीहरूलाई मलजल गऱ्यौँ अनि आगो जसो पठायौँ भन्ने शैलीमा जसरी आलोचना गरिन्छ तपाईँको समेत
त्यस्तो गर्ने भए त तपाईँले सुशीला कार्कीलाई अहिले पनि त एकदमै राम्रो काम गरिरहनु भएको छ भनेर उहाँलाई फुर्क्याउनुहुन्थ्यो होला नि त।
हो। त्यसले गर्दा भइरहेको चाहिँ के थियो भने युवा युवतीहरू अहिले सबभन्दा धेरै प्रविधि मैत्री हुनुहुन्छ होइन। म एउटा चिज सम्झिन्छु, सेप्टेम्बर 8 तारिक अर्थात् भदौ 23 गतेको दिनमा मेरो आफ्नो चाहिँ क्लास थियो कलेजमा। म एउटा कलेजमा केही पिरियडहरू पढाउँछु, महिनामा 4-5 पिरियड जति पढाउन जान्छु। त्यो सन्दर्भमा ठ्याक्कै त्यही दिन मेरो कलेजमा क्लास परेको थियो होइन। मलाई अहिलेको पुस्तालाई पढाउँदा त तपाईँ चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन गरेर पढाउनु पऱ्यो, अनि त्यसको तपाईँ चाहिँ अब पेन ड्राइभ बोकेर हिँड्ने जमाना छैन, त्यसलाई वाट्सएपमा या मेसेन्जरमा या तपाईँ कहीँ होइन त्यसलाई चाहिँ सेभ गरेर लाने कुरा भयो। मैले वाट्सएपमा सेभ गरेर राखेको थिएँ मेरो फाइल, अब त्यो दिन वाट्सएप खोल्दैन थियो क्या
त्यो हप्तैदेखि खुलेको थिएन नि।
होइन त। अब मलाई पढाउन नै अप्ठ्यारो भएको थियो। अनि मैले मेरो विद्यार्थीलाई
तपाईँको पनि पेसालाई असर गरेर छ नि त।
हो त्यसकारण अनि त्यो चिज कसले महसुस गर्यो, त्यो विद्यार्थीले महसुस गर्यो क्या। मेरो सरलाई पनि अप्ठ्यारो परेको छ, मलाई भन्दा उसलाई त कति धेरै अप्ठ्यारो परेको छ क्या होइन। उसको परिवारका सदस्यहरू विदेशमा हुनुहुन्छ, उसले कुरा गर्न पाएको छैन, उसको पाठ्य सामग्री पठन सामग्रीदेखि लिएर सबै कुरा युट्युबमा छ होला, त्यो उसले गर्न पाएको छैन। तपाईँ प्रविधिको प्रयोग गरेर उसले व्यवसाय केही कमाउने काम गरिरहेको थियो, त्यो गर्न पाएको छैन। त्यो आक्रोश आफू जन्माइदिने अनि दोष अर्काको, तपाईँ भन्छ नि काँक्रोको बिहा अर्काको गालामा टाँस दिएर अनि आफू चाहिँ अपराधबाट चाहिँ उम्किन खोज्ने, यो पनि सही होइन।
यो निम्त्याउने 23 गतेको घटना निम्त्याउने त फेरि यो सरकार होइन, सुशीला कार्की होइन नि त। उत्पन्न परिस्थितिमा एउटा सम्हाल्नलाई आइपरेको। यो सम्हाल्नका लागि सबभन्दा सुरुमा सबभन्दा बढी जिम्मेवार त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली होला नि त। उहाँले त आजसम्म पनि त्यो 76-78 जनाको हत्या भएकोमा एउटा वाक्य पनि तपाईँले उहाँले त्यसमा आत्मआलोचना गर्नुभएको छैन क्या, अलिकति पनि तपाईँको त्यसप्रति सानो पनि लघुताभास महसुस भएको छैन।
व्यक्तिगत रूपमा उहाँले आत्मआलोचना गर्नुभएको छैन। यो बिचमा उहाँहरूको केन्द्रीय समिति, उहाँहरूको विभिन्न सचिवालय लगायतको बैठक नेकपा एमाले बसेको छ। लिखित रूपमा चाहिँ उहाँहरूले श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ, छानबिनको माग गर्नुभएको छ। तर यो चाहिँ केपी ओलीले मुखर रूपमा बोल्नुहोस् उहाँले, किनभने गल्ती मानिसबाट भयो, उहाँले गरेको गल्ती क्षम्य छैन जस्तो लाग्छ मलाई, होइन? किनभने त्यति धेरै विद्यालयको पोसाक लगाएको बालबालिकाको समेत हत्या हुने अवस्था, फेरि कस्तो जवाफ दिन्छौँ हामी भने नि, हामी कति मुखाले भन्छन् नि एउटा, हामी कति मुखाले छौँ। गोली हान्न मैले निर्देशन दिए हो, गोली मैले चलाओ भन्ने तहमा हामी उत्रिन्छौँ। जब राजनीतिज्ञहरूसँग नैतिकताको खडेरी पर्छ अनि यस प्रकारका तर्कहरूले प्रधानता पाउँछन्, त्यो एउटा पाटो भयो, होइन? तर मेरो आफ्नो बुझाइ चाहिँ रमेश लेखकले पनि आमाको 13 दिनको काम सकेर हो जस्तो लाग्छ मलाई, सार्वजनिक रूपमा आएर त्यही शैलीको जवाब दिनुभयो। यस्तो जवाफ चाहिँ वाञ्छनीय र प्रार्थनीय होइन। उहाँहरूले यसको जिम्मेवारी त सम्पूर्ण रूपमा बोक्नुपर्छ। र मानिसले गल्ती अनुभूत गर्नै जान्दैन, म गल्ती गर्दिनँ, म गल्तीभन्दा माथि छु भन्यो भने चाहिँ त्यही ओमप्रकाश अर्यालजीले भने जस्तो आफूलाई सुपर ह्युम्यान ठान्ने मान्छे हो ओली भन्ने प्रश्न उठ्छ र ओमप्रकाशजीको भनाइलाई बल पुग्छ होला।
अब अहिले त जहिले पनि जोसँग सत्ता हुन्छ, जोसँग शक्ति हुन्छ, जो मियोमा हुन्छ, जो हातमा स्टेरिङ बोकेर बसेको हुन्छ उसलाई बढी प्रश्न सोध्ने हो। तर अहिले रूपान्तरण राजनीतिक दलप्रतिको निराशा अनि उनीहरूको वितृष्णाका कारणले शङ्काको लाभ यो सरकारले ग्रहण गरेको मात्रै हो। तर बिस्तारै मान्छेहरू त बोल्न थाले नि कि उसको प्राथमिकता के हो भनेर।
तर एउटा यात्रीजी गजबको कुरा रहेछ क्या, मैले धेरै पटक यो प्रश्न, यो शब्द पनि प्रयोग गरेर बारम्बार उठाएको प्रश्न चाहिँ के भने त्यो सिंहदरबारको अग्लो पर्खालमा के छ? त्यो पर्खालभित्र गए पछाडि मानिसको विवेक किन यति धेरै हराउँछ? त्यो बालुवाटारको अग्लो पर्खालभित्र के त्यस्तो चिज छ? त्यहाँ गएपछि मान्छेको विवेकमा किन खडेरी पर्छ? मानिस किन मानवीयता गुमाउँदै जान्छ भनेर धेरैचोटि प्रश्न गरेको। तपाईँ समग्रमा धेरै पछाडि पनि नजाउँ, यो 10 वर्षमा 10वटा सरकार जसरी तिनवटा मान्छे तिनवटा टाउको, सुशील कोइरालालाई अहिले छोडिदिने हो भने तिनवटा टाउकाको बिचमा जसरी सरकार प्रमुखहरू परिवर्तन भएर अहिले सुशीला कार्की आउनुभयो नि, होइन? तपाईँले उहाँहरू सबैको सुशीला कार्कीसम्मले नेतृत्व गरेका सरकार र त्यो सरकारमा भएका मान्छेहरू हेर्नुहोस् त। म एउटा उदाहरण लिन्छु ल तपाईँलाई, पृथ्वी सुब्बा गुरुङ। पृथ्वी सुब्बा गुरुङ तपाईँले पनि व्यक्तिगत रूपमा एकदमै धेरै पटक भेट्नु भएको छ, मैले पनि एकदमै धेरै पटक भेटेको छु। म गण्डकीको पनि र उहाँको र मेरो चेपेले छुट्याएको सिमाना छ गोर्खा र लमजुङको, होइन? व्यक्तिगत रूपमा भेट्दा उहाँ गजबै मान्छे हुनुहुन्छ, कुराकानीमा मजै हुनुहुन्छ। तर जब उहाँ सञ्चार मन्त्री प्रवक्ता हुनुहुन्छ, प्रश्न सोद्धा उत्तर दिने बेलामा पनि उहाँको शैली हेर्नुहोस् त, त्यो उन्माद सत्ताको होइन त। मैले उदाहरण मात्रै भनेको होइन। ती सत्तामा जानुभन्दा अगाडि ती मानिसहरू तपाईँ हामीसँगै अन्तर्वार्तामा कसरी मुसा झैँ प्रस्तुत हुन्छन्, भिजेको बिरालो झैँ कसरी प्रस्तुत हुन्छन्। जब उनीहरू त्यो बालुवाटार र सिंहदरबारभित्र पस्छन् त्यसपछि तपाईँको फोन पनि उठाउँदैनन्। जनताको फोन त परको कुरा, हामी जनताबाट निर्वाचित भएको हो भन्ने कुरा बिर्सिन्छन्। उनीहरू पहिलो दर्जाको नागरिक, अरू मान्छेहरू दोस्रो दर्जाको नागरिक। पार्टीभित्रै पनि तपाईँले हेर्नुभयो भने अध्यक्ष बस्नका लागि सिंहासन, अरू बस्नका लागि प्लास्टिकको कुर्ची। जे व्यवस्थापन गर्छौँ त्यो मलाई त बरु अहिले पछिल्लो पटक चाहिँ शेरबहादुर देउवा यी अरूभन्दा अलि बढी डेमोक्रेटिक रहेछन् कि, अलि बढी लोयल रहेछन् कि जस्तो लाग्न थालेको छ कि। यो शेरबहादुर देउवालाई धेरै माया गरेको अर्थमा होइन, कुटाइ खा भएर माया गरे हो कि भन्ने होइन, तर उनले त कम्ती कार्यवाहक दिन त तयार भए, उपचार गर्न जाने नाममै सही कार्यवाहक दिन त तयार भए त होइन त।
पहिलो बैठकमै कसैले दबाब दिनै परेन।
तर प्रचण्ड, केपी ओली, रवि लामिछानेहरू त त्यो पनि गर्दैनन्, माधव नेपालहरू त त्यो पनि गर्दैनन्, होइन? त्यो भनेको त सत्तामा बस्ने र सत्तामा हुँदाखेरिमा आफूमा हुने मैमत्तपनलाई निरन्तरता दिन खोजा त हो नि। सुशीला कार्कीमा पनि त्यही हुँदो रहेछ। तपाईँ प्रधानमन्त्री भइसके पछाडि उहाँलाई सोधिएको प्रश्न एउटा हेर्नुहोस् त, अस्पतालमा जानुभयो, एकजना घाइतेलाई भेट्नुभयो, उहाँको उपचारका लागि सरकारले सम्पूर्ण व्यवस्था गर्नेछ र जेनजीको भावनालाई काहीँ पनि तुषारपात नहुने गरी यो सरकारले काम गर्छ, त्यति भने पुग्छ नि, होइन? यति धेरै बलियो रहेछ, मुक्का सुक्का मुक्का हानेर बङ्गारसँग खसालिदिनु पर्दैन? प्रधानमन्त्रीज्यूले बोल्नुभएको। प्रधानमन्त्रीज्यूलाई पत्रकारले सोधे मन्त्री परिषद कहिले विस्तार हुन्छ? मन्त्री परिषद विस्तार भइरहेछ।
खोइ त विस्तार भएको। आज त 8 जना मन्त्रीबाट सरकार चलाइरहनु भएको छ। मुलुकमा आजको दिनमा परराष्ट्र मन्त्री खोइ, मुलुकमा आजको दिनमा स्वास्थ्य मन्त्री खोइ, मुलुकमा तपाईँ आजको दिनमा चाहिँ युवा खेलकुद मन्त्री खोइ, रक्षा मन्त्री जस्तो चाहिँ महत्त्वपूर्ण मन्त्री, संवेदनशील मन्त्री खोइ।
रक्षा मन्त्री संवेदनशील।
अनि कहाँ भइरहेछ? उहाँले त भइरहेछ भन्नुभयो होइन। प्रधानमन्त्री त जिम्मेवार पद होला नि, जिम्मेवार पदमा बसेको मान्छेले भनेको कुरा त पत्याउनुपर्छ होला नि। पत्याउने भने कहाँ भइरहेछ? के परीक्षा भइरहेछ मन्त्रीहरूको? अनि नतिजा निक्लिन्छ अनि उनीहरू चाहिँ नियुक्ति पाउँछन्?
मेरो चाहिँ धेरै प्रश्न छैन, तर परराष्ट्र मन्त्री नियुक्त नगरिने, राजदूत फिर्ता बोलाउने त्यो सङ्केत नै ठुलो कुरा हो क्या। अरू के काम गरो गरेनतिर म धेरैतिर जान्न, त्यसले फेरि धेरै आलोचना जस्तो हुन्छ।
तपाईँले सङ्केत ठुलो भनेको तपाईँले त्यसभित्र देखिरहेको दालको कालो चाहिँ के हो
होइन, मैले त्यति नै काफी कुरा हुन्छ कि त्यसको तालुकदार मन्त्रालयको होइन।
भनेको तपाईँलाई यो प्रश्न चाहिँ अप्ठ्यारो हुन्छ
मैले अप्ठ्यारो, म प्रश्नबाट कहिले भाग्ने मान्छे पनि होइन, प्रश्न सोध्न न त मलाई अप्ठ्यारो लाग्छ, तर परराष्ट्र मन्त्री नियुक्त गर्न नसक्ने, नचाहने अथवा नगर्ने, देशका महत्त्वपूर्ण देशहरूका मन्त्रालयका छानी छानी राजदूतलाई फिर्ता पलाउने र त्यसको भोलिपल्ट नेपाल स्थित विदेशी कूटनीतिक नियोगका राजदूतहरूलाई बोलाएर ब्रिफिङ गर्ने, आफ्ना देशका सरकारका प्रतिनिधिलाई चाहिँ फिर्ता बोलाउने र विदेश स्थित नेपालका प्रतिनिधिहरूसँग चाहिँ कुराकानी गर्ने, त्यसले धेरै कुरा गर्छ, बिहानले दिउँसो सङ्केत गर्छ।
राजदूत, त्यसमा मात्रै तपाईँ नजानु न।
होइन, अरू भन्न त तपाईँलाई बोलाएकै छु नि।
मानिस सरकारमा पुगिसके पछाडि मैले अहिले भनेको थिएँ नि, पदमा पुगिसकेपछि किन त्यस्तो हुन्छ? तपाईँ हामी सबैले वन्दनीय प्रार्थनीय मान्छे माने हो नि कुलमान घिसिङलाई। कुलमान घिसिङले तपाईँ नेपाल विद्युत प्राधिकरणमा बस्दा अरू केही नगरे पनि यो तिहारमा पनि लोड सेडिङ भएन। उहाँ आए पछाडिको तिहारमा हामीले लोड सेडिङ बिहोर्नु परेन। 18 घन्टा 16 घन्टाको लोड सेडिङबाट हामीले मुक्ति पायौँ। त्यो कुरामा हामीले वन्दनीय मानेको छ। तपाईँको झापामा त कुलमान चोक भन्ने पनि ठाउँ रहेछ होइन,
झापामा पनि छ, रामेछापमा पनि छ, हेटौँडामा पनि छ,
झापामा होइन। अब तिनै कुलमान घिसिङ उहाँ ऊर्जा मन्त्री भएर गइसकेपछि उहाँको पहिलो प्राथमिकता चाहिँ के पर्यो? उहाँको पहिलो प्राथमिकता पर्यो हितेन्द्र देव शाक्यलाई हटाउन।
जगजार नै छ। हितेन्द्र शाक्यलाई हटाउँ,
उहाँ आफैले पनि स्वीकार गर्नुहुन्छ होला, हितेन्द्र देव शाक्य त्यही विद्युत प्राधिकरणमा उहाँभन्दा सिनियर कर्मचारी हुनुहुन्थ्यो। इन्जिनियरका रूपमा उहाँ कसको साला पर्नुभयो, कसको भेना पर्नुभयो, कसको के पर्नुभयो, जे प्रकारको सामाजिक सञ्जालमा आरोप लाग्छ म त्यता जान्न। तर हितेन्द्र देव शाक्यलाई अर्को 6 महिना राख्दा
त्यो केही पनि नपर्ने त राधिका शाक्य यहीँ आएर भनिसक्नुभयो त, उहाँ इलामको मैले चिनाए पनि थिएन, म यहाँ ललितपुरको भनेर।
हो, अब त्यो हितेन्द्र देव शाक्यलाई उहाँले चाहिँ तत्काल हटाउनु परेको चाहिँ हितेन्द्र देव शाक्यको कार्यक्षमता हेरेर हो या उहाँलाई हिजो 0 अङ्क दिएको भनेर जो कर्मचारी सरुवा गरियो त्यसमा उहाँले ध्यान दिएर बस्ने हो त? उहाँसँग त अब मुटु चाहिँ ढुकुरबाट उहाँको मुटु फुक्नुपर्छ। तिनै हितेन्द्र देव शाक्यलाई प्रयोग गरेर अझ बढी काम लिने कुरा, तिनै उपसचिवलाई प्रयोग गरेर अझ धेरै काम लिने कुरा। मन्त्री भनेको बाउ हो। बाउले चाहिँ छोराले आज बिहान चाहिँ मलाई राम्रोसँग गुड मर्निङ बाबा पनि भनेन, त्यो भएर यसलाई खाजा खाने पैसा दिन्न भन्ने शैलीले बाउ भइँदैन। बाउ हुन एकदमै धेरै गाह्रो छ। छोरा भएर विद्रोह गर्न जति सजिलो छ, बाउ हुन त्यति नै गाह्रो छ।
तपाईँले अहिले प्रश्न गरिरहँदा त्यस यता पनि राजनीतिज्ञहरूसँग पनि कुराकानी गरिरहनु भएको छ। कुराकानी गर्नु मात्रै होइन, हामीले त प्रत्यक्ष परोक्ष रूपमा संवाद गरि नै रहेछौँ। राजनैतिक दलहरू कुन मनोविज्ञानबाट ग्रसित छन्? उनीहरूलाई 24 र 25, 23 र 24 को घटनै भएको थिएन भन्ने ठान्छन् कि अथवा त्यो घटनाले यति थिलथिलो भएका छन् कि तर त्यो आवरणले यस्तो कवच देखाउँछन् कि हामी केही भएको थिएन भन्ने आत्मविश्वास जगाउन खोज्छन्?
हो, म तपाईँलाई क्याटेगोरिकली खास गरी 4वटा ठुला राजनीतिक दल, अझ 5वटा भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी अलिक फरक विचार बोक्छ। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षसँग पनि अनौपचारिक रूपमा लामो संवाद गरेका नाताले यहाँबाट सुरु गरौँ। नेकपा एमाले र केपी शर्मा ओली, त्यो त अहिले पनि हामीले भनिसक्यौँ। उहाँलाई मुलुकमा भदौ 23 र 24 गते केही भएको थियो भन्ने कुरा अनुभूत कसले गराइदिने हो भन्ने प्रश्न भयो क्या। यो मुलुकमा तपाईँका कारणले गर्दाखेरिमा तपाईँको घमण्डले भनौँ, तपाईँको लिँडे ढिपीले भनौँ, तपाईँको मूर्खै भन्दा फेरि मलाई मूर्ख भन्ने या हाम्रो अध्यक्षज्यूलाई मूर्ख भन्ने भन्ने प्रश्न पनि उठ्ला, प्रश्न नउठेकै के छ र होइन। उहाँको त्यो प्रकारको लिँडे ढिपीका कारणले गर्दा देशमा यति ठुलो दुर्दशा आयो। सबभन्दा ठुलो कुरा त त्यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले दसैँ देख्न पाउनु भएन, तिहार देख्न पाउनु भएन, कोख रित्तिने र काख रित्तिने अवस्था बन्यो। त्यसैको जगमा भनेर त्यो कुत्सित मानसिकता भएकाहरू इन्फिल्ट्रेसन भनौँ, अहिले भन्ने नै त्यही गरिरहेछ होइन, त्यो के घुसपैठ होइन त, जे भएको भएर भए पनि, जो जो सहभागी भएर भएको भए पनि जसले गरेको भए पनि, जे उद्देश्यका लागि गरेको भए पनि राष्ट्रिय सम्पत्तिदेखि लिएर व्यक्तिगत सम्पत्तिहरूसम्म जसरी विनाश भए त्यो एकदमै ठुलो लस भयो मुलुकका लागि, देशको अर्थतन्त्रका लागि, देशको प्रगतिका लागि। उहाँकै भाषाको समृद्ध नेपाल, सुखी नेपाली उहाँले जो भाषणमा बारम्बार भन्नुहुन्छ त्यसका लागि पनि खराब भयो। त्यो अनुभूत उहाँले गर्न सक्नु भएन, नेकपा एमाले गर्न सकेन समग्र। किनभने नेकपा एमालेको अध्यक्षले केन्द्रीय समितिको बैठक पछाडि जे प्रस्तुति गरिरहनु भएको छ त्यसले के देखिन्छ भने जेनजी आन्दोलनको भावनालाई आत्मसात गर्न नसकेको दल नेकपा एमाले हो। दोस्रो तपाईँ नेपाली कङ्ग्रेसमा आउनुभयो भने नेपाली कङ्ग्रेसमा चाहिँ जेनजी आन्दोलनको भावनालाई आफ्नो पक्षमा कसरी पार्ने, अब यो जे अवस्था सृजना भएको छ यो चाहिँ शेरबहादुर र शेरबहादुर कित्ताले गरे हो, शेरबहादुर मार्काले गरे हो, हामी होइन भनेर आफूलाई पानीमाथिको ओभानो बनाउने र पार्टी नेतृत्व र सत्तामा पुग्नका लागि नयाँ खेल सुरु भएको छ। संसद पुनर्स्थापना जसले मुद्दा हालेका छन् उनीहरूलाई पुट दिने काम एमाले गर्छ। संसद पुनर्स्थापना भयो भने सरकार चलाउने हाम्रो हातमा बागडोर आउँछ र अब शेरबहादुर संसदीय दलको नेता हुनन्, म हुन पाउँछु भनेर मुख मिठ्याएर बस्नेहरू मैतीदेवी मन्दिरमा गएर लड्डु चढाइरहेछन्। तपाईँले यति भनेपछि बुझ्नुभयो होइन?
तपाईँ पनि सौरभकै जस्तो साङ्केतिक भाषा नबोल्नु न, मूर्त बोल्नु न।
पख्नुहोस् न। अब तेस्रो माओवादी केन्द्रको र प्रचण्डको त समस्या के हो भने प्रचण्डलाई किन मानिसहरूले, मलाई त सम्मानका साथ छेपारो भने जस्तो लाग्छ, सम्मानका साथ, किनभने उहाँ बारम्बार बारम्बार आफ्नो बोली परिवर्तन गर्नुहुन्छ र जब बाजा बज्छ कम्मर मर्काइहाल्नुहुन्छ। जेनजी आन्दोलन र माओवादी अब एक भएर जानुपर्छ, जेनजी युवा र माओवादी पार्टी एक भएर चुनावमा जानुपर्छ भन्नु उहाँले भ्याइसक्नुभयो हो।
जेनजी समूह गठन गरिसक्नुभयो।
उहाँको समस्या चाहिँ के हो प्रचण्डको चाहिँ भने उहाँलाई अब एक्लै हिँड्ने बानी छैन, कि कसैको काखमा कि कसैको काँधमा चढेर हिँड्दा मात्रै गन्तव्यमा पुगिन्छ भन्ने उहाँको चाहिँ भ्रमको कारणले गर्दाखेरिमा उहाँले पनि यो आन्दोलनको भावनालाई आत्मसात गर्न सक्नु भएको छैन। मनबाट खालि त्यो सर्वनामतिर मण्डलातिर उहाँलाई पठाइदिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। उहाँ चाहिँ कलाकार धेरै हो होइन। अब रवि लामिछानेको दल चौथो, रवि लामिछानेको दलले त तपाईँ यो जेनजी आन्दोलनमा उहाँहरू कसै कसरी सहभागी हुनुभएको थियो तपाईँले देख्नु भएकै छ। पार्टीगत रूपमा पार्टीको घन्टी र झन्डा लिएर उहाँहरू जानु भएन, अरू सबै चिज गर्नुभयो। अहिले पनि अब जब रवि लामिछाने नखुबाट बाहिर आउने र फेरि नखु फर्केर जाने प्रकरणपछि आफ्नो दललाई जे घाटा भयो भन्ने छ त्यसलाई परिपूरण गर्नका लागि उहाँहरू अहिले सम्पूर्ण रूपमा लाग्नु भएको छ, तर सकिरहनु भएको छैन। जेनजीको माग र मुद्दासँग उहाँहरू त्यति धेरै सम्बन्धित हुनुहुन्न। अब राप्रपाको हकमा चाहिँ राप्रपा मलाई तपाईँलाई पनि धेरै फोन आयो भन्ने मलाई लाग्छ होइन। जब जुन दिन नेपाली सेनाले सम्बोधन गरेर हामी अगाडि बढ्दै थियौँ होइन र नेपाली सेनाले सरकार बनाउने कुरालाई संयोजन गर्दै थियो, आज मध्यरातमा केही हुँदैछ, अर्थात् निर्मल निवासबाट ज्ञानेन्द्र चाहिँ अब तपाईँ शीतल निवास जान्छन् अर्थात् नारायणहिटी आउँछन् भन्ने जे प्रकारको चाहिँ भाष्य बनाउन खोजिँदै थियो, तर यथार्थ चाहिँ राप्रपा यो पटकको जेनजी आन्दोलनमा चाहिँ एकदमै निरपेक्ष थियो। राप्रपाले जेनजी आन्दोलनलाई कुनै पनि रूपमा अपनत्व लिन सकेको, बोक्न सकेको, बोक्न खोजेको काहीँ पनि थिएन। तर यो परिवर्तन भइसकेपछि फेरि ऊ पुरानै मुख मिठाईमा छ, ऊ चाहिँ त्यही पुरानो उही बैजनाथ बाजेको पेडाको शैलीमा यो सबै समस्याको जग भने चाहिँ राष्ट्रपति हो, त्यो भएर राजा ल्याउनुपर्छ। यो सबै समस्याको जड भने चाहिँ तपाईँ धर्मनिरपेक्षता हो, समधर्म सम्पन्न हिन्दू राष्ट्र ल्याउनुपर्छ अनि सबै ठिक हुन्छ। दलहरूलाई पनि एउटा नवीन समझदारी गरौँ, त्यो नवीन समझदारी भने चाहिँ यति दुईवटा कुरा गरे पछाडि जेनजी आन्दोलनको माग र मुद्दा पनि पुरा हुन्छ, हामीले भने पनि पुरा हुन्छ जो भन्नुभएको छ। त्यो त मलाई लाग्छ कसार जस्तो कुरा भयो होइन, न गुदी छ न बोक्रो छ।
राष्ट्रपतिको भूमिका चाहिँ यो घटना हेर्दा कस्तो पाउनु भएको छ त्यो दिन र आज उपरान्त?
अब राष्ट्रपतिको सन्दर्भमा चाहिँ यात्रीजी मलाई कस्तो लाग्छ भने हामीले राष्ट्रपति र प्रधानमन्त्रीका विषयमा एकदमै धेरै मिथक बनायौँ यो बिचमा। प्रधानमन्त्रीले तपाईँ भदौको 24 गते अपराह्न राजीनामा दिनुभयो होइन, राजीनामा दिएर उहाँलाई ओलीजीले उहाँलाई त्यहाँबाट लिएर गइयो।
ओलीजीले
हामी चाहिँ उहाँको हेलिकप्टर उडेको शिवपुरीतिर हेऱ्यौँ होइन त, अर्थात् राष्ट्रपति कहाँ हुनुहुन्थ्यो भन्दा राष्ट्रपति पनि शिवपुरीमा हुनुहुन्थ्यो हामी भन्दै रह्यौँ, तर राष्ट्रपति र नेपाली सेना नछुट्टिकन बस्यो, उहाँहरू एकदमै इन्ट्याक्ट बस्नुभयो। अब मलाई के चिज चाहिँ कस्तो लाग्छ भने राष्ट्रपतिले मलाई मारे मार काटे काट तर म हस्ताक्षर गर्दिनँ भन्नुभयो, राष्ट्रपति त यस्तो हुनुपर्छ भन्ने पनि हामीले बनायौँ। त्यो
त्यो त किशोर नेपालजीले लेख्नुभएको कुरामा त्यो पछि थुप्रै आफैले खण्डन पनि भयो, सेनाले पनि खण्डन गर्यो।
होइन त, त्यो कसले के भन्यो, राष्ट्रपतिले अशोक सिगदेलसँग के भन्नुभयो, अरू जर्नलसँग के भन्नुभयो होइन।
मैले खालि स्रोतमै गएको नि,
तर राष्ट्रपतिले मैले संविधान जोगाएँ जे भन्नुभएको छ होइन, जुक्तिले संविधान जोगाएँ भन्नुभएको छ, तर आफ्नै नाभि त काट्नु भयो नि होइन।
जुक्तिले, बडो जुक्तिले।
उहाँ तनहुँबाट यही संसद अन्तर्गत निर्वाचित भयो होइन, अनि यही संसदले उहाँलाई निर्वाचित गरे होइन राष्ट्रपतिमा। उहाँ राष्ट्रपति त यही संसदको बेसमा, यही जनप्रतिनिधिको बेसमा भयो होला नि त, तर त्यही संसद त उहाँले मास दिनुभयो। त्यस कारणले उहाँ त्यही जुक्तिको कुरा, जुक्ति चाहिँ के का लागि भने आफ्नो पद जोगाउनका लागि। आज कम्तीमा पनि नेपाली कङ्ग्रेसको नेता रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ, त्यति कुरा जोगियो होला। संविधान उहाँले कार्यान्वयन गर्नु भएन, राजनीतिक दल र वर्तमान सरकारलाई संयोजन गर्ने कुरामा अलि लाग्नु भएको छ, अहिले जेनजीहरूसँगको संवादमा पनि लाग्नु भएको छ, त्यो चाहिँ सकारात्मक छ जस्तो लाग्छ मलाई।
मैले भन्दा अर्को उत्तर आउँथ्यो होला, तर सार धेरै फरक हुन्न थियो। राष्ट्रपतिजी नागरिक सरकारको प्रतिनिधिको अन्तिम कडीको रूपमा हुनुहुन्छ। यदि उहाँले त्यसरी संसदलाई नै पनि कायम राख्ने अड्डी राख्नु भएको भए सायद त्यो नागरिक सर्वोच्चताको त्यो उपल्लो स्तरको त्यो पद रहँदैन थियो कि भन्ने संशय हुन्छ क्या। किनभने आज ठन्डा दिमागले सोचेर तर्क गर्नु र त्यो संशयमा तर्क गर्नु फरक कुरा हो नि त।
होइन, त्यति बेला तपाईँले भने जस्तै नेपाली सेनाले केही गर्थ्यो, राष्ट्रपतिले अडान लिएको भए नेपाली सेनाले कु गर्थ्यो या सरकार नै अर्को बन्थ्यो, पाकिस्तानको जस्तो सरकार हुन सक्थ्यो, जे भनिन्छ। नेपाली सेनाको त्यति बेला जर्नलहरूसँग, नेपाली सेनाको नेतृत्वसँग तपाईँ हामी नियमित संवादमै थियौँ होइन, स्थिति त्यतातर्फ चाहिँ गइरहेको थिएन।
एकदमै
तर राष्ट्रपतिको भूमिका अहिले यति बेला हेर्दा चाहिँ मुलुक सम्हालिएर जाने भने चाहिँ त्यति धेरै आलोच्य चाहिँ छैन,
होइन, सेनाले त्यसो गर्थ्यो भन्ने त हाम्रो सेनाको कहिले पनि प्रवृत्ति नै होइन। सेनालाई राणा शासनले प्रयोग गर्यो होला, शाहहरूले प्रयोग गर्यो होला, अरूले प्रयोग गर्यो होला, तर सेना कहिल्यै पनि जनताको अभिमतभन्दा फरक छैन। 46 साललाई कायम राख्न चाहन्थ्यो होला नि त पञ्चायतले, राजा महाराजाले, भूमिगत गिरोहले, तर सेनाले छोडिदियो। 62-63मा त ज्ञानेन्द्रले छोडेरै हिँड्नु पर्यो, सम्बोधनै गरे होइन। सेनाको परम अधिपति, नत्र भने त त्योभन्दा कम त क्षति त अस्ति 23 गते भयो नि त, त्योभन्दा बढी क्षति त।
बढी छ त्यो
तर सेनाले के गर्यो त? अवस्थालाई सम्हाल्यो। अहिले पनि त्यस्तै गर्यो
होइन। तपाईँले 62-63 सम्झिँदै गर्दा त्यति बेला रुक्माङ्गद कटुवाल प्रधान सेनापति थिए। रुक्माङ्गद कटुवाललाई व्यक्तिगत रूपमा मानिसहरू के भन्छन् भने र उहाँको किताबले पनि र उहाँसँग संवाद गर्दा पनि पुष्टि हुन्छ, उहाँलाई ओखलढुङ्गाबाट समातेर नेपाली सेनाको प्रधान सेनापति हुने ठाउँसम्म पुर्याउने जड चाहिँ त्रिभुवन आदर्श स्कुल ल्याउनेदेखि लिएर जड त तत्कालीन राजा महेन्द्र नै हो नि।
हो त,
त्यस कारणले उहाँको लोयल्टी त राजदरबार राज संस्थाप्रति हुने स्वाभाविकै हो नि। तर 62-63को आन्दोलन चल्दै गर्दा सम्भवतः राजदरबारले सेनासँग संवाद गर्यो होला नि,
किन नगर्नु? निर्देशन दिन्छ नि, संवादको भाषै हुँदैन नि त्यहाँ।
होइन? सेनाको तपाईँ परमाधिपति त राजा हो होइन? त्यति बेला प्रधान सेनापतिले हामी बल प्रयोग गरेर जान्छौँ, हामी कुनै हालतमा यो संस्था जोगाउँछौँ, हामीलाई यो आन्दोलनको कुनै मतलब छैन त भनेन नि त। त्यो भएर नेपाली सेनाको नेचरका विषयमा अहिलेसम्म तपाईँकोसँग म सहमत छु, त्यति धेरै प्रश्न गर्नु पर्दैन। उसको नियतमाथि मैले सेनाको जर्नलहरूसँग कुरा गर्दा पनि हामीले खालि संयोजन गरिदिएको सर, हाम्रो सत्ता लिने कुनै अभिप्राय छैन, छिटोभन्दा छिटो राष्ट्रपति सक्रिय हुनुहुन्छ, उहाँले जे भन्नुभएको थियो परिणति त्यो त्यही भयो नि।
नागरिक सर्वोच्चतालाई अक्षुण्ण राख्न होइन, लोकतान्त्रिक प्रणालीलाई निरन्तरता दिन सेनाले दमकलको जस्तो आपद विपदमा गर्ने कर्म छँदैछ, तर त्यो आपद विपदमा दमकलले जस्तो कर्म पनि गरेन, हाम्रा धरोहर सिंहदरबार जोगाएन भन्ने प्रश्नको कठघराबाट त सेना उन्मुक्त हुँदैन होला नि त।
सेनाले कहिलेकाहीँ सेना जस्तो संस्था धेरै भोकल हुनु हुँदैन, नेपालको सेना त्यस्तो धेरै भोकल पनि छैन, त्यति धेरै सबै प्रश्नको उत्तर दिएर बस्न पनि हुँदैन। मैले एउटा अन्तर्वार्ताको क्रममा भनेको थिएँ, नेपाली सेनासँग मेरो प्रश्न काहीँ छ भने नेपाली सेनाले आफै बसिरहेको सिंहदरबारभित्र ठुलो सङ्ख्यामा नेपाली सेना छ नि त, होइन त?
अहिले पनि 800 जना छन्, हुन चाहिँ 1200 रहने रहेछ, तर 800 अहिले पनि छन्।
हो, पहिला त त्यहाँ क्याभलरी थियो, अहिले त गौँडै छ होइन? र त्यहाँ किन चाहिँ सिंहदरबार सेनाले बचाउन सकेन, शीतल निवास सेनाले किन बचाउन सकेन, बालुवाटारलाई किन बचाउन सकेन? बालुवाटार त भोलि पनि चाहिन्छ। अर्थात् नागरिकको सम्पत्ति र नागरिकको जीवधनको यति ठुलो क्षति भयो, त्यसमा सेना किन सक्रिय भएन, किन मूक दर्शक भयो भन्ने प्रश्न हो। त्यो प्रश्नमा उहाँहरूको जवाफ चाहिँ हामीलाई परिचालन गर्नका लागि हामीलाई निर्देशन दिने अङ्ग चाहिन्छ भन्ने उहाँहरूको जवाफ छ। त्यो चाहिँ मलाई काइते जवाफ जस्तो लाग्छ, किनभने राति 8 बजे चाहिँ उहाँहरूलाई जवाफ दिन, सम्बोधन गर्न र 10 बजेबाट परिचालन हुन चाहिँ कसले निर्देशन दिएको थियो र कतिपय बेलामा आत्माको र जनताको निर्देशन सुनेर, माटोको निर्देशन सुनेर सेना अगाडि बढ्ने हो। सेनाले अरू गरेको कुरालाई हामीले प्रश्न गरेका छैन, हामीले प्रश्न गरेका छैन नि त। तर अहिले फेरि सेना आफ्नो एकजना अधिकारी मार्फत के भन्न आएको छ भने अर्काको जिम्मा र ठेक्का लिने ठाउँमा पुगेको छ क्या। खास गरी दमकलको सन्दर्भ जोडेर काठमाडौँ महानगरपालिकाको या अरूको जिम्मेवारी लिने ठाउँमा किन पुग्या? काठमाडौँ महानगरपालिकाको जवाफ काठमाडौँ महानगरपालिकाले दिन्छ।
महानगरपालिकाकै प्रमुखको कुरा गरौँ, बालेनजीको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब कतिपय चिज चाहिँ यस्तो छ, तपाईँले अब होइन कतिपय प्रश्न नसोध्दै हुन्थ्यो, कतिपय नाम उच्चारण नगर्दै हुन्थ्यो भन्ने पनि कहिलेकाहीँ लाग्छ। बालेनको सन्दर्भमा बालेनका धेरै सहयोगीहरूसँग तपाईँले पनि संवाद गर्नुभएको छ, मैले पनि गरेको छु। बालेनसँग संवाद गर्न सकिँदैन होइन, किनभने चुनावभन्दा अगाडि तपाईँले र मैले दुवैले संवाद गरे हो।
उनले चाह्यो भने सकिन्छ, उनले चाह्यो भने सकिन्छ। चुनाव पछाडि पनि संवाद त भएको छ, तर उनले चाहँदा।
अब तर उनी के चाहन्छन् अहिले कसैलाई थाहा छैन। त्यस कारणले बालेनको भूमिकाका विषयमा बालेनले जवाफ दियो। प्रश्न एकदमै धेरै छन् बालेनमाथि, प्रश्न जेनजीहरूको पनि प्रश्न छ, नागरिक समाजको पनि प्रश्न छ, सञ्चार माध्यमका मान्छेहरूको पनि प्रश्न छ, राजनीतिक दलहरूको पनि प्रश्न छ। तपाईँ आजको दिनमा जनप्रतिनिधि हो, तपाईँ प्रश्नबाट पीठ फर्काएर भाग्न पाउनुहुन्न, तपाईँ जवाफ दिन आउनुहोस्। तपाईँले सार्वजनिक रूपमा तमसोमामा जवाफ दिनुहुन्छ कि राजेन्द्र बानियासँग कुनै संवादमा जवाफ दिनुहुन्छ कि या होइन पत्रकार सम्मेलन गरेर जवाफ दिनुहुन्छ कि, जवाफ दिनुहोस्, भागेर सुख पाइँदैन।
अहिले त त्यो उहाँकै लागि प्रत्युत्पादक भयो नि त, किनभने उहाँले लामो फेरिस्ता गरेर सिंहदरबार यसरी जोगाउने प्रयत्न गरिएको थियो भन्ने कुरा 3 दिनमा भन्नु पर्थ्यो, तर 36 दिनमा भन्दा त्यसको दुष्परिणाम के आयो र एउटा स्टाटसमा उहाँका 99.99% प्रशंसक हुनेमा त्यो उल्टो हुन जाने भएको छ। त्यो त उहाँकै कारणले हो नि त। हिजो जसले उहाँलाई माथि पुऱ्यायो अहिले त्यही उहाँका लागि भारी परिरहेछ।
तर अहिले एउटा कान्तिपुर टेलिभिजनमा मित्र रूपेश श्रेष्ठले कङ्ग्रेसको महामन्त्रीसँग लिएको फायर साइट तपाईँले सेयर पनि गर्नुभएको थियो होइन।
हो, समय सान्दर्भिक संवाद भनेर
फायर साइट पछाडि चाहिँ बालेनले फेरि प्रत्युत्तर लेख्नु भएको छ होइन, यो काठमाडौँका यी सम्पदा जलाउने काम चाहिँ तिमीहरू आफैले गरेर छौ, कङ्ग्रेस एमाले गरेर छौ भन्न भ्याउनु भएको छ। किनभने उहाँमाथि बन्दुक जसरी सोचिरहेको थियो, उहाँमाथि निशाना जसरी साधिरहेको थियो, उहाँ चाहिँ जहिले पनि सामाजिक सञ्जाल मार्फत केही लेखेर कति बेला लेख्नुहुन्छ त्यो बेला पनि महत्त्वपूर्ण हुन्छ अरे उहाँको होइन, अनि त्यो लेखेर जवाब फर्काउनुहुन्छ।
जेनजी जसको जगमा यो आन्दोलन भयो त्यो निश्चित एउटा उमेर समूह हो होइन, 13 देखि 28 वर्ष उमेर समूहको, त्यसको न नेतृत्व थियो न त तपाईँको त्यसको सङ्गठन थियो। तर अहिले जेनजीको प्राधिकार भनेर, मानक भनेर, आफूलाई औपचारिक र यो चाहिँ म हुँ भनेर जसरी राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग, मन्त्रीहरूसँग, कतिपय अवस्थामा त विभिन्न निकायहरूमा पुगेर, नागरिक उड्डयन प्राधिकरणमादेखि लिएर कहाँ कहाँ पुगेर जे जे गरिरहनु भएको छ, त्यो गर्ने र वास्तविक जेनजीमा कसरी छुट्याउने, के भेद छुट्याउने?
म तपाईँले भनेको कुरामा अलिकति विषय थपिदिन्छु। जस्तै जेनजी भनेको एउटा उमेर समूह हो, यसको संस्थापनाको हिसाबले हेर्ने हो भने यो चाहिँ विश्वमा तपाईँले हेर्नुभयो भने अधिकांश लडाइँहरू धर्म, सबभन्दा धेरै धर्मको नाममा लडाइँहरू भएको छ होइन, वादका नाममा, र धेरै उपनिवेशहरू व्यापारका नाममा भएको छ होइन त।
र बाद अर्को चाहिँ
तर पछिल्लो पटक समाज टुक्र्याउनका लागि के हतियार प्रयोग गर्न सकिन्छ या मुलुकहरूलाई फेरि अस्थिर बनाउनका लागि के हतियार प्रयोग गर्न सकिन्छ भन्ने अन्तर्गत बनाइएको यो उमेरगत विभाजन हो। यो जुन हामी Gen X, Gen Y, Gen Z, Gen Alpha भनिरहेछौँ नि, यो चाहिँ परिवारभित्र पनि विखण्डन ल्याउने प्रयास हो। जेनजीलाई हामीले आजको जेनजी आन्दोलनलाई पनि उमेरगत कुरा मात्रै भनेर हेऱ्यौँ भने र यो उपलब्धि उहाँहरूको मात्रै भनेर बस्यौँ भने यो तपाईँको लागि पनि हुँदैन, मेरो लागि पनि हुँदैन, यो समग्र नेपालको लागि भन्ने अर्थ लाउनुपर्छ। र विश्वमा शक्ति राष्ट्रका केही खेलाडीहरू यस्तो काम गरिरहेका हुन्छन्, उनीहरू युक्रेनमा कसरी अस्थिरता सृजना गर्ने, पुटिनलाई कसरी पछाडि फर्काउने, सीलाई तपाईँ चाहिँ कसरी ताइवानबाट चाहिँ फिर्ता बोलाउने या हङकङ मुद्दालाई कसरी उचालिदिने, यो कामका लागि उनीहरू सदा सर्वदा लागिरहेका हुन्छन्। हिजो धर्मका नाममा लडाइँ गराउनेहरू अहिले उमेरका नाममा लडाइँ गराउँदैछन्। यो कसैद्वारा सृजित छ। एक। दुई, तपाईँले भनेको यो जेनजी मुभमेन्ट, त्यो दिनको उभार, त्यो दिनको युवाहरूको उपस्थिति चाहिँ तपाईँले भनेको कुरा म मान्दछु स्वतःस्फूर्त थियो, तर यसको योजना चाहिँ विगत 8 वर्षदेखि भइरहेको थियो। नेपालमा कुनै एउटा यस्तो संस्था छ, त्यो संस्थाका मानिसहरू आजको दिनमा पनि विभिन्न ठाउँमा जान्छन्, उनीहरू मास्क लाएर हिँड्छन्, कार्यक्रमहरूमा गएर बोल्छन्, तर मास्क खोल्दैनन्, मैले तपाईँ यो 8 वर्षदेखि भइरहेको प्रयासको बिच तपाईँ मलाई भनिदिनु न, तपाईँले ब्याचलर पढिरहेको कुनै प्रविधिमा एकदमै प्रविधि मैत्री युवालाई गएर रेडिट या तपाईँ चाहिँ यो के अरे डिस्कर्ड चलाउने युवालाई सोध्नुहोस्, उसले सुदन गुरुङ पहिले चिनेको छ।
डिस्कट,
कसरी चिन्यो? कसरी चिन्यो? त्यसले गर्दाखेरिमा यो योजना चाहिँ लामो समयदेखि भइरहेको थियो र योजनाबद्ध रूपमै तपाईँ पानी बाँड्न म आएको भनेर भए पनि यो आन्दोलन गराउनेको पछाडिको मानिस चाहिँ उहाँको नियतमा मैले प्रश्न गरेको छैन है, उहाँको नियतमा मैले प्रश्न गरेको छैन। 2076 सालमा मै जन्मेको जिल्लाबाट उहाँले नागरिकता लिनुभएको रहेछ। नागरिकता पनि कति धेरैचोटि हराउनु हुँदो रहेछ, 3वटा प्रतिलिपि लिइसक्नु भएछ होइन। सुदन गुरुङ उहाँको संस्था र उहाँ चाहिँ युवाहरूलाई सङ्गठित गर्ने कुरा, उहाँहरूको जस्तै 72को उमा हामीले चाहिँ के अरे भूकम्पमा तपाईँ जनताका लागि चाहिँ उद्धारका काम गरेका थियौँ भन्नुभएको छ, कोभिडमा काम गरेका छौँ भन्नुभएको छ, तपाईँ विभिन्न मुलुकमा गएर पनि हामीले भूकम्पका बेलामा काम गऱ्यौँ भन्नुभएको छ।
भूकम्प,
सामाजिक कर्मका लागि नै उहाँहरूको संस्था खुल्या होला, मेरो प्रश्न छैन। तर म तपाईँसँग असहमत होइन। मेरो खालि पूरक कुरा चाहिँ के भने यो सेप्टेम्बर 8 का लागि जसरी सामाजिक सञ्जालमा आह्वान गरियो त्यो स्वतःस्फूर्त थियो र त्यसैको जगमा यो क्रान्ति भयो होइन। यसका लागि विगत 8 वर्षदेखि तयारी भइरहेको थियो।
त्यो 8 वर्षको विषयमा मेरो टिप्पणी भएन, न म सदर गर्छु न खण्डन गर्छु, तर त्यसमा पूरक एउटा सूचना के हो भने हामी नेपालको कार्यक्रम संयोजक सुदन गुरुङ पछाडिको दोस्रो कार्यकारी भूमिकामा रहनुभएको तपाईँकै थरको अनिल बानियाजीले भनेअनुसार हामी नेपालका अहिले देशभरिमा सङ्गठित 16,000 मान्छेहरू छन्, स्वयंसेवक छन्।
उहाँ मुगुको बानिया हो होइन, उहाँ जेन्जीको यो हामी नेपालको जेन्जीकै अहिले सहसंयोजक उपाध्यक्ष केही त्यस्तो हुनुहुन्छ होइन।
हो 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 हो।
त्यसले तपाईँले धेरै यो बिचमा मैले त जेन्जी मुभमेन्ट पछाडि जम्मा एकजना मात्रै जेन्जी आन्दोलनको आन्दोलनकर्ता जो आन्दोलनको दिनमा चाहिँ आन्दोलनमा हुनुहुन्न थियो, मिरज ढुङ्गानासँग संवाद गरेँ। तपाईँले त धेरैसँग संवाद गर्नुभयो होइन।
मैले धेरै खाले लेटाङदेखि खोटाङसम्मका, मुगुदेखि लिएर कर्णालीसम्मका र मधेससम्मका
तपाईँले त्यो संवाद गर्दा यात्रीजी, यो खालि एक दिनको उहाँहरूको आक्रोश या खालि यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जुन प्रतिबन्ध लाग्यो त्यसको विरुद्धमा मात्रै उठेको या हामी पहिलेदेखि सङ्गठित थियौँ, कस्तो पाउनुभयो उहाँहरूको कुरा
कुराकानी अब विभिन्न थरीका थिए, तर सारमा भन्दाखेरि जो आएका थिए आउनेहरूमध्ये धेरैले हामी नेपाल बाहेक अरूले त स्वस्फूर्त रूपमा त्यो एक दिन मात्रै आएको हो, असङ्गठित हो, हाम्रो कुनै मुद्दा पनि छैन, सङ्गठन पनि छैन, हाम्रो उद्देश्य भनेको त्यही तिनवटा हो, एउटा सुशासनका लागि, एउटा भ्रष्टाचार विरोधी र अर्को चाहिँ त्यति बेला बन्द भएका 26वटा सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल? तर तपाईँले हामी नेपाल बाहेक भन्नुभएको छ नि।
मैले त्यो त त्यति जिम्मेवारी त लिनु पर्यो नि।
म नियतमा मैले भने नि, म बारम्बार भनिरहेको छु, नियतमा मेरो प्रश्न छैन, तर यो उथलपुथलका लागि धेरै पटक प्रयास भएको थियो। अरू पटक पनि 2078मा पनि एकचोटि प्रयास भएको थियो, उहाँहरूले कोसिस गर्नुभएको थियो। अहिले पनि जसले यो प्रयास गरिरहेको थियो, जसले लिड गरिरहेछ होइन, यसमा एकजना बेलायत बस्ने नागरिक पनि हुनुहुन्छ, जसले यसको प्रयास गरिरहनु भएको थियो, उहाँहरू चाहिँ अहिले खुसी हुनुहुन्न। हामीले जे गर्न खोज्दै थियो सुदन गुरुङ त्योभन्दा फरक बाटो जानुभयो भन्नेमा हुनुहुन्छ।
फागुन 21 मा चुनाव गर्नलाई ककलले के के गर्नुपर्छ
फागुन 21मा चुनाव गर्नका लागि सबभन्दा पहिला सरकार तयार हुनुपर्छ, त्यो पनि कायन बाचा मनसा सरकार तयार हुनुपर्छ। मैले सरकार फागुन 21मा निर्वाचन गर्नका लागि तयार देखिरहेको छैन। सरकारको पछिल्लो दिनको गतिविधि हेर्दाखेरिमा उहाँहरू एकदम धेरै आनन्दमा हुनुहुन्छ, आनन्दमा क्या। उहाँहरूले त यो 24 घन्टामा, मैले अहिले भने 21 घन्टा, र त्यो 21 घन्टामा उहाँहरूले 21वटा निर्णय गर्ने तहबाट जानुपर्छ। तपाईँ मतदाता नामावलीको प्रश्न छ, विदेशमा रहेका नागरिकहरूले चाहिँ मतदान गर्न पाउने अधिकारको प्रश्न छ, तपाईँ जेन्जी पुस्ताले नै उम्मेदवारै हुन नपाउने अवस्था छ, त्यो 25 वर्षलाई 21 वर्ष या कति वर्षमा लिएर आउने हो, त्यसका लागि कानुन संशोधनको प्रश्न छ, निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त नियुक्तिको प्रश्न छ। हामीले पछिल्लो पटक सबै निर्वाचन आयुक्तहरू तपाईँ न्यायाधीशहरू बनाउने न्यायालयबाट लैजाने चाहिँ विधि बनाएको छौँ, तर न्यायालय आजको दिनमा सबभन्दा धेरै मनोबल खस्किएको र साह्रै धेरै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ, उहाँहरूलाई तयार गर्नुपर्नेछ। प्रहरी आजको दिनमा तपाईँ, मैले यो तिहारमा देखेको, तपाईँले पनि पक्का त्यसलाई हेर्नु महसुस गर्नुभयो होला होइन, छेउमा त्यो के भन्छ लङ्गुर बुर्जा या विभिन्न प्रकारका जुवा रिलेटेड प्रकारका चिजहरू खेलिरहेका छन्, त्यहाँ पैसाको कारोबार भइरहेछ, प्रहरी चाहिँ पिठ्यु फर्काएर बसिरहेछ क्या।
महसुस गरेको डाइस
त्यो हालत भनेको प्रहरी मनोबल तयार नभए भने गृहमन्त्री एकदमै मनोबल उच्च छ भन्नुहुन्छ
दसैँ र तिहारको बिचमा त काठमाडौँ उपत्यकामा त खाली हुन्छ नि, तर हेर्नुहोस् त जाम,
होइन। त्यसले गर्दा त्यो सबै चिजमा प्रहरीको मनोबललाई चाहिँ तपाईँ उकास्नुपर्ने प्रश्न छ। र सबभन्दा बढी चाहिँ राजनीतिक दलहरूलाई निर्वाचनका लागि संवाद, संवाद र संवाद गर्न जरुरी छ। राजनीतिक दलहरूसँग त्यो केपी ओलीसँगै, केपी ओलीलाई कानुन त जेल पठाउने भने पठाउनु पर्यो, होइन भने केपी ओली, पूर्णबहादुर खड्का, तपाईँ पुष्पकमल दाहाल तहकै नेताहरूसँग संवाद हुनु जरुरी छ। तपाईँ गत मङ्गलबार बल्ल प्रधानमन्त्रीले 1 to 1 भेट चाहिँ राप्रपा अध्यक्षसँग चाहिँ 1 to 1 भेट गर्नुभयो। त्यो सुरुवात हो भने उहाँले त्यसलाई चाहिँ अलि बढी एसेलरेट गर्न जरुरी छ, संवाद गर्न जरुरी छ। र आम जनतालाई चाहिँ अहिले प्रश्न चाहिँ के भने यही हालतमा चुनाव गरियो भने त फेरि 79 सालको भन्दा पनि 82को चुनावबाट त राजनीतिक दलहरूले चाहिँ 5वटा 6वटा दल पुर्याएर मात्रै तपाईँ बहुमत भ्याउताको धार्नी पुर्याउनु पर्ने हालत बन्ने या जेनजीको भावनाअनुसार जेनजीले निर्वाचन कम जित्ने अवस्था हुन्छ कि भन्ने छ।
भ्यागुत्ताको धार्नी पुर्याउनै कठिन छ।
त्यसलाई चाहिँ निर्वाचनसँग सम्बन्धित जनतालाई एकदमै धेरै अभिमुखीकरण गर्नु पर्यो, जनतालाई चुनावका लागि तयार गर्नु पर्यो, राजनीतिक दललाई चुनावका लागि चाहिँ तयार गर्नु पर्यो। होइन भने हामी निर्दलीय चुनाव गर्न लाग्यो भन्नु पर्यो नि। चुनाव त तात्कालीन राजा ज्ञानेन्द्र शाहको पालामा पनि भएको थियो, त्यस्तो चुनाव गर्नु खोज्या त होइन होला नि त। त्यस कारणले निर्वाचनको माहौल बनाउन सरकारले 24/7 सम्पूर्ण रूपमा खटेर काम गर्नुपर्छ, जो गरिरहेको छैन।
एक हप्ता अगाडिको मात्रै तपाईँको एउटा सार्वजनिक सञ्चारकै एउटा संवाद र आजमा मैले सरकारप्रति निकै निर्मम, निकै कठोर, निकै आलोचनात्मक पाएँ नि मैले
हो, त्यो एक हप्ता त होइन होला, तपाईँले करिब 18-20 दिनको हप्ता भयो होला।
तिहार अगाडि भर्खर।
तर मैले व्यक्तिगत रूपमा तपाईँलाई यसलाई स्पष्ट गर्नुपर्ने कुरा के हो भने म जेनजीको क्रान्ति र क्रान्ति पछाडि तुलनात्मक रूपमा क्लिन छवि भएको सुशीला कार्की जो प्रधान न्यायाधीश हुँदा पनि धेरै चिजमा जोडिनु भएन, उहाँ जतिको नागरिक नेतृत्वको सरकारले निर्वाचन मार्फत फेरि पनि लोकतान्त्रिक सरकारको पुनर्स्थापना गरिदियोस् र उहाँले मन्त्री परिषदमा लगेका मानिसहरू पनि त्यति धेरै डामिएका मान्छेहरू छैनन् उनीहरू, किनभने राजनीतिक दलका मान्छेहरू त मन्त्री भएर गए पछाडि सबभन्दा पहिला तपाईँ हामीले अस्ति एउटा कुरा पनि गरेका थियौँ सञ्चार मन्त्रीज्यू कहाँ जाँदा, पूर्व सञ्चार मन्त्रीहरू कुनै न कुनै रूपमा नडामिएको कोही पनि रहन्छ, त्यस कारणले तपाईँ चाहिँ नडामिकन फर्किनु होला भनेर शुभेच्छा प्रकट गरेर आएको क्या। अब हाम्रै मन्त्री पनि डामिने हो कि भन्ने चिन्ता हुन थाल्यो। त्यसले गर्दा यो सरकारको तपाईँले मुखर रूपमा आलोचना गर्नुको दुईटा कारण छ। एउटा, सञ्चार माध्यम र सञ्चारकर्मी जब सत्ताको हिमायती हुन्छ, जब सत्ता पक्षधर भएर सत्ताको प्रार्थना गर्नतिर लाग्छ, त्यति बेला पत्रकारिता र सञ्चारकर्म मर्छ। हामी हमेसा वाचडगको भूमिकामा रहनुपर्छ। यसको अर्थ निन्दक हुने होइन, स्वस्थ आलोचना गरिरहने र उनीहरूलाई चाहिँ वाचडगको रूपमा सर्भिलियन्सको भूमिका निर्वाह गरिरहने, त्यो कामका लागि एउटा। दोस्रो, सरकारको खुट्टी जस्तो देखिँदैछ, त्यो कारणले पनि प्रश्न गर्नु स्वाभाविक हो। यसको अर्थ म यो सरकारको विरोध गरिरहेको, अर्थ पूर्ववर्ती सरकारको समर्थन गरिरहेको त्यस्तो अर्थ पनि लाग्ला। पूर्ववर्ती सरकारको पक्षमा हामी सर्वथा थिएनौँ, त्यस्तो सरकार फेरि बन्नु हुँदैन, त्यस्तो सरकारको हामीले अपेक्षा गरेका छैनौँ। तर यो सरकार पनि हामी जे अपेक्षा गरेको त्यो दिशातर्फ अगाडि गइरहेको छैन।
ककसले के के गराउनुपर्छ, गरेन त भन्ने हो कि, तर दलले के गर्ने, आन्दोलनकारी जेन्जीले पनि के गर्ने, किनभने उनीहरूले कार्यकारी प्रमुखदेखि लिएर अहिले नै थुन यही थुन भनिरहेछन्, उनीहरूलाई कानुनको सीमादेखि लिएर धेरै कुराका सीमाहरू छन् नि त। त्यसैले अहिले खालि एउटा पक्ष मात्रै छैन, अहिलेको सरकार, राजनैतिक दल, आन्दोलनकारी, प्रहरी, निजामती कर्मचारी, न्यायालय सबैले एक प्रकारले पुनरावलोकन गर्नुपर्ने छ नि त, अनि न हामी एउटा स्थितितर्फ जान्छौँ।
हो, तपाईँले भनेको सबभन्दा पहिलो मेरो आह्वान, आग्रह, अनुरोध चाहिँ जेनजी पुस्तालाई छ, जो आफूलाई आन्दोलनको नेतृत्व या आन्दोलनको प्रतिनिधि भनिरहनु भएको छ। तपाईँहरूको भावना, तपाईँहरूको गतिशीलता, तपाईँहरूको आक्रोश सबै ठिक छ, तर तपाईँहरूसँग समस्या के रह्यो भने एउटा तपाईँहरू देशको संविधान, देशको कानुन कि यसलाई परिवर्तन गर्नुपर्छ कि यसलाई मान्नुपर्छ। तपाईँहरू यो कानुनको परिधिभित्र, यो संविधानको परिधिभित्र बसेर चुनावमा जान तयार हो कि होइन? तपाईँहरू होइन, यसको परिधिभित्र होइन भने शान्तिपूर्ण रूपमा यो संविधान परिवर्तन गर्ने, यी प्रावधान परिवर्तन गर्ने बाटोमा लाग्नुहोस्। तर तपाईँहरू जसरी छरिनु भएको छ नि, तपाईँ शीतल निवासमा उहाँहरूसँग वार्ता र संवाद गर्नका लागि टेन्ट हाल्नुपर्ने अवस्था भयो, बालुवाटारमा उहाँहरूसँग संवाद गर्नका लागि तपाईँ हलतिर जानुपर्ने अवस्था भयो। तपाईँहरूको आफ्नो असली प्रतिनिधि चयन गर्ने र आफ्नो प्रतिनिधिलाई विश्वास गर्ने त्यो बाटोबाट जानुहोस् र तपाईँलाई अभिभावकको जरुरी छ। अभिभावकहरू असल अभिभावकहरूको अभिभावकत्वमा बसेर तपाईँहरू निर्वाचनको वातावरण बनाउनु, किनभने यो सरकार यो अहिलेको उपलब्धिको सबभन्दा ठुलो जिम्मा यसको चाहिँ अभिभावकत्व दिने तपाईँहरूले हो। यसमा तपाईँहरू चुक्दै हुनुहुन्छ, तपाईँहरू नचुक्नुहोस्। एक दोस्रो, राजनीतिक दलहरूको तपाईँले प्रश्न गर्नुहुन्छ, राजनीतिक दलहरू खोचे थाप्ने कुराबाट अगाडि नजानुहोस्। हिजो आफूले बिना कारण दलभित्रको झगडाका कारणले संसद विघटन गर्दा चाहिँ ठिक, यत्रो क्रान्तिले तपाईँ त्यत्रा चाहिँ 7500 मान्छेको चाहिँ शहादत पछाडि तपाईँ सत्ता नै उलटपुलट भएको छ, यो बेलामा नागरिक सरकार बनाएर निर्वाचन गर्ने कुरा बेठिक, त्यस्तो कुरा गर्नु हुँदैन। त्यस कारणले राजनीतिक दलहरू निर्वाचनमा जानका लागि तयार हुनुपर्छ। उहाँहरूलाई सुरक्षा दिने, निर्बाध रूपमा जनताको जाने अवस्था सृजना गर्ने काम सरकारको हो। सरकारले के के गर्नुपर्छ मैले अहिले तपाईँलाई भने, न्यायालयको मनोबल उठाउने प्रश्न अहिले तपाईँलाई भने। अब यो निर्वाचनमा प्रहरीबाट मात्रै सम्भव हुन्छ कि हुँदैन? प्रहरीको मनोबल जे अवस्थामा पुगेको छ, यो मनोबलको बेलामा प्रहरीले सम्पूर्ण रूपमा सुरक्षाको कामलाई सम्बोधन गर्न सक्छ कि सक्दैन, त्यसलाई सरकारले पुनरावलोकन गर्न जरुरी छ। त्यति गरियो भने अहिले चाहिँ जाने भनेको चुनाव, चुनाव र चुनाव हो क्या, त्यहाँभन्दा वरपर जानु हुँदैन। सरकारले चाहिँ चुनावभन्दा यताउता सोच्ने, नियमित सरकार जस्तो आफूलाई अगाडि बढाउने त्यो चाहिँ गर्नु भएन।
अनि तपाईँ हामी सञ्चारकर्मीले चाहिँ, किनभने अहिले त दललाई सरकारले निषेध गर्ने, सरकारले दललाई निषेध गर्ने बल्ल संवाद सुरु गरेको छ। जेनजीमा त को हो आधिकारिक, को हो औपचारिक, अझै सुदन गुरुङलाई नेता मान्नेहरू धेरै छन्। त्यसैले गर्दाखेरि सञ्चारकर्मी सबभन्दा धेरै अवधारणा बनाउने, अफवाह अतिरञ्जना चिर्ने, त्यसैले तपाईँ हाम्रो भूमिका एक त यसै पनि सञ्चारकर्मी घटिरहनु भएको छ।
हो, यो चाहिँ आत्मालोचनाको सन्दर्भ पनि हो होइन। हामीले यी बिचमा गलत कुनै पनि कुरालाई नजानिकन नियतवश त हामी गर्दै गर्दैनौँ, तर कहिलेकाहीँ हामीले नजानिदियो हिसाबले हामीले गरेको चिजलाई सम्पूर्ण रूपमा आत्मसात गर्न नसक्दा त्यसले गलत परिणाम ल्याएको छ भने हामी त्यसलाई पुनर्समीक्षा गर्न, आत्मालोचना गर्न तयार छौँ। म व्यक्तिगत रूपमा हामी पनि गुण दोषका आधारमा त्यो कसीमा बस्नका लागि तयार छौँ। यो एउटा पाटो भयो। हामी सम्पूर्ण रूपमा गल्ती गर्ने पक्ष नै होइन, किनभने हामीसँग माइक छ, किनभने हामीसँग क्यामेरा छ, किनभने हामीसँग आवाज छ, हामी बोल्न सक्ने मान्छे हौँ, तिमी को हौ र यस्तो अभिमत, यस्तो मनसाय, यस्तो सोच हामीसँग छैन। तर सञ्चारकर्मीहरूले अलिकति पछिल्लो दिनमा छुट्याइदिनु पर्ने, अब तपाईँलाई त्यति बेला धेरै प्रश्न सोधिएको चिज थियो होइन, तपाईँ 7 वर्ष AP1 टेलिभिजनको प्रधान सम्पादक भएर त्यसपछि सिधै अब त्यति बेला मूलधार, अब त मूलधार पनि के हो भन्ने प्रश्न फेरि अर्को प्रश्न छ, अर्कोचोटि संवाद गरौँला होइन, संयोग मिल्यो भने। तर तपाईँ यात्री मिडिया सञ्चालन गरेर संवाद गर्न आउँदै गर्दा तपाईँलाई पनि कतिपयले के गरे यो, किन मूलधारको मिडिया छोडेर युट्युबे बन्या भन्ने प्रश्न थियो। तर अहिले सामाजिक सञ्जाल या वान म्यान जर्नलिजम भनौँ, सिटिजन जर्नलिजम भनौँ, जे भनौँ, सामाजिक सञ्जाललाई सूचनाको स्रोतको रूपमा जो प्रयोग गरिएको छ त्यहाँ चाहिँ एउटा डिस्टिङ्क्ट लाइन, एउटा लक्ष्मण रेखा चाहिँ के कोर्नुपर्छ भने यो सूचना हो, यो जानकारी हो, यो आत्मश्लाघा हो, यो के हो, आफ्नो अनुभूति मात्रैलाई सूचनाको रूपमा हामीले सम्प्रेषण गरिरह हो। फ्याक्ट र तपाईँ चाहिँ फिगर त्योसँग सम्बन्धित भएर समाचार सम्प्रेषण गर्ने, विषय सम्प्रेषण गर्ने एउटा। दोस्रो, हामीले एकदमै धेरै सञ्चारकर्मीहरूले, हामीले, मैले इन the sense मबाट पनि त्यस्तो भयो होला, हामीले अलि बढी नकारात्मक, अलि बढी आक्रोश, अलि बढी तपाईँ चाहिँ आम जनताले मैले चाहिँ नकारात्मक कुरा गरेँ भने मन पराउँछन् भन्ने अर्थमा हामीले बोल्यौँ कि भन्ने चिज छ। ती त्यस्तो लागिरहेको छ भने त्यसलाई अझ बढी रचनात्मक, अझ बढी सकारात्मक, अझ बढी आशावादिता जगाउनका लागि हामी हाम्रा तर्फबाट पनि भूमिका खेल्छौँ। र तपाईँले सञ्चारकर्मीको भूमिका यो बेलामा चाहिँ के हुन्छ भन्दै गर्दा मैले अहिले तपाईँलाई एउटा चिज भनेको थिएँ, जेनजीलाई एउटा सही अभिभावकको जरुरी छ, त्यो काम पनि हामी गर्न सक्छौँ। त्यसका लागि पनि आफ्ना तर्फबाट भूमिका निर्वाह गरौँ। सरकारलाई घचघच्याउने र निर्वाचनको माहौल बनाउनका लागि तयार गराउने कुरामा पनि हाम्रो तर्फबाट भूमिका खेलौँ। अर्को चाहिँ राजनीतिक दलहरूलाई अब if but नभनिकन तपाईँहरू चुनावमा जानुपर्छ, तपाईँहरू निर्वाचनमा जानु, किनभने जनअनुमोदित हुने कुरा तपाईँहरूले हिजो 79को तपाईँहरूको जुन जनअभिमत थियो नि, त्यो त जेनजी आन्दोलन खण्डित गरिदिइसक्यो। अब तपाईँहरू नयाँ जन परीक्षामा जाने हो, जनताले तपाईँहरूलाई परीक्षण गर्ने हो, तपाईँहरूको जनअभिमत अब बनाउने। अब एमाले सिटमा कम भए पनि सबभन्दा धेरै मत पाएको सबभन्दा ठुलो पार्टी हो जो भनिरहन्छ नि, अब त्यो बाँकी छैन। कङ्ग्रेसले सिट सबभन्दा धेरै पाएको हामी ठुलो पार्टी हो, त्यो अब बाँकी छैन। स्थानीय तह र प्रदेश बाँकी रहेको कारणले गर्दा स्थानीय तहमा हामीले यति जितेका छौँ, 5वटा पार्टी 7वटा पार्टी एक ठाउँमा भएर चाहिँ चुनाव जितेर अनि त्यो सङ्ख्या गनेर आज पनि हामी ठुलो हौँ भन्ने दम्ब छोडिदिए हुन्छ। अब चुनावमा जाने हो, राजनीतिक दलहरूलाई चुनावका लागि तयार गर्ने, नागरिक समाजले पनि निर्वाचनमा शक्तिको प्रयोग र गलत तत्त्वलाई खेल्न नदिनका लागि के के भूमिका खेल्न सकिन्छ त्यसका लागि आखिर हामी भने त पुल हो नि। मिडिया कहिलेकाहीँ कस्तो बनिदिन खोज्छ भने आफै गन्तव्य बनिदिन खोज्छ, हामी गन्तव्य होइन, हामी पुल हो, त्यो पुल बन्न तयार हुनुपर्छ।
सञ्चार माध्यम मैले प्रयोग गर्ने निश्चित शब्दहरू छन्। सञ्चार माध्यम भनेको चाहिँ यो साधनहरू हो, तपाईँ हामीले प्रस्तुत गर्ने विषय चाहिँ साध्य हो, होइन? त्यो साधन हिजो अखबार थियो, त्यस पछाडि रेडियो आयो, त्यहाँबाट टेलिभिजन आयो र अहिले न्यू मिडिया नयाँ सञ्चार आयो। त्यसलाई युट्युब, फेसबुक, टिकटक, इन्स्टा जे जे प्रयोग गर्न पनि सकिन्छ। अहिले त अब डिस्कर्ड, ट्रेडिङ आउन थाल्यो, होइन? जुन माध्यमबाट पनि हेरिन्छ नि त हाम्रो संवाद त। त्यसैले गर्दाखेरि त्यही माध्यम त्यही साधन नै साध्य भन्ने भ्रम पाल्यौँ भने त्यो भ्रमबाट हामी तल पुग्छौँ।
गलत भयो।
तर अब ढिलो चाँडो जसरी म यो नयाँ माध्यममा आएँ, जसरी तपाईँको दिलभूषणजी आउनुभयो, भूषण दाहालजी आउनुभयो, विजय कुमार पाण्डे आउनुभयो, अब टेलिभिजनमा रहेको के अरे जगदीश खरेलजी हुनुहुन्थ्यो, उहाँ मन्त्री हुन जानुभयो, अब तपाईँ एक्लो रहनु भएको छ।
उहाँ त राजनीतिमै गइहाल्नु।
अब तपाईँ चाहिँ कहिले आउने हाम्रो धारमा?
अब बहुमतले जितोस्,
त्यो दिन धेरै टाढा छैन पक्कै।
शुभ कर्मका लागि दिन किन गन्ने, पात्रो किन पल्टाउने? थप चिजै छैन, तपाईँले प्रश्न सोध्ने हो अब।
त्यसैले गर्दाखेरि साधन जुनसुकै साधन, जुन साधन लोकप्रिय छ, जो दर्शक श्रोता र पाठकको पहुँचमा छ, त्यो साधनलाई हामीले प्रयोग गर्ने हो।
हो, अहिले तपाईँले अबको हाम्रो भूमिका के हुनुपर्छ भन्ने मलाई लाग्छ भने, मैले अहिले तपाईँलाई बिचमा संवादको क्रममा पनि भनेको थिएँ होइन। आज सामान्य रूपमा तपाईँले हेर्नुभयो भने म यो तपाईँसँगको संवादमा आउनु अगाडि मेरो एकजना साथी हुनुहुन्छ रविराज बराल। रविराज बराल चाहिँ मसँग म एमफिल पढ्दाखेरिमा मेरो क्लासमेट हुनुहुन्थ्यो होइन। उहाँले मिडिया कुराकानीका लागि एउटा सामग्री बनाउनु भएको रहेछ, मलाई पनि पठाइदिनु भयो, सायद तपाईँले हेरिसक्नुभयो।
मैले हेर्ने मात्रै होइन, लोकार्पित पनि गरेको थियो, सार्वजनिक गरेको छु।
हो, मैले पनि त्यो हेरेँ। त्यो हेरिसके पछाडि मेरो मनमा खेलिरहेको चिज चाहिँ के थियो भने, यत्रो संसारलाई जानकारी गराउनका लागि हाम्रा युवा पुस्ताले त हिमालय टेलिभिजन खोजेन, हाम्रा युवा पुस्ताले त कान्तिपुर AP1 या अर्को केही खोजेन। उसले आफूसँग जे थियो सामाजिक सञ्जाल त्यो मार्फत संसारलाई यसरी बोलायो। बीबीसीले, सीएनएनले, तपाईँ फक्सले होला, गार्जियनले होला, सबैले त्यसलाई के गरे, नेपालमा के भइरहेको छ भनेर फलो गरे नि,
नेपालमा के भइरहेको छ भनेर भने, तर उनीहरूले खालि सोसल मिडिया ब्यान मात्रै भने, तर त्यति मात्रै नभन है भनेर उनीहरूले भने र त्यस पछाडि तुरुन्त आह्वान गरे र तुरुन्त उनीहरूले कोर्स करेक्सन गरे अर्को बुलेटिनदेखि,
आह्वानै गरे, करेक्सन गरे। त्यस कारणले अब आजको दिनमा चाहिँ मूलधारको अर्को उदाहरण तपाईँलाई भन्छु। भारतमा शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदी होइन, नरेन्द्र मोदीले सञ्चार माध्यमहरूलाई गोदी मिडिया बनाए भनेर जे प्रकारको आरोप लाग्छ, तर उहाँको नाकमा औँलो घुसारिदिन एउटा जर्मनीको बर्लिनमा बस्ने चाहिँ ध्रुव राठी काफी छ होइन। कति मान्छेले आज कति मानिसको पहुँचमा आफ्ना विषय पुर्याउन सकिन्छ भन्ने कुरा मूलधार रहेछ क्या। जति धेरै मानिसहरूको नेपाली डायस्पोरा या नेपाली कम्युनिटीसँग तपाईँ जति जुन माध्यमबाट तपाईँ प्रभावकारी रूपमा पुग्न सक्नुहुन्छ त्यो माध्यम चाहिँ मूलधार हो। मेरो 100 प्रश्न कहाँबाट जान्छ,
अथवा कुन नामबाट जान्छ।
कुन नामबाट जान्छ भन्ने कुरा होइन। मैले मेरो अतिथिका विचार र मेरो सामग्री चाहिँ कसरी पठाउँछु धेरैभन्दा धेरै, किनभने मेरो आमाको तपाईँ सामान्य हेर्नुहोस्, तपाईँको आमा त अलि लेख्न पढ्न जान्ने हुनुहुन्छ, मेरो आमा चाहिँ लेख्न पढ्न सम्पूर्ण रूपमा जान्नुहुन्न। तर म अघिल्लो पटक गोर्खा मेरो घरमा जाँदा मलाई आमा बुवा दुवैजनाले के भन्नु भने, यो टिभी चाहिँ तिमी लैजाऊ भन्नुभयो क्या, यो टिभी चाहिँ लैजाऊ भन्नुभयो। अनि मैले किन तपाईँले टिभी हेर्नु पर्दैन, अँ पर्दैन, टिभी नजोड्या त कति भइसक्यो भन्नु। अनि मेरो कार्यक्रम हेर्नु, तिम्रो कार्यक्रम त यहीँ आउँछ नि भनेर युट्युबमा देखाउनु भयो क्या। भने पछाडि आज हाम्रा दर्शक, आज हाम्रा श्रोता कहाँ पुगे भन्ने कुरा त्यसले पनि बताउँछ नि त। त्यसो हुँदाखेरिमा मैले तपाईँलाई भनेको अब मूलधार र यो चाहिँ युट्युब, यो सामाजिक सञ्जाल, यो न्यू मिडिया भनेर नछुट्याउँ, मोर एन्ड मोर अडियन्सको अप्रोचमा हाम्रा चिजहरू डिसेमिनेट कसरी गर्न सकिन्छ, केबाट गर्न सकिन्छ त्यही गर्ने हो। अब तपाईँले दिन गनेर बस्नुभयो, पात्रो पल्टाएर बस्नुभयो भने त त्यो एउटा पात्रो सकेर अर्को पात्रो फेरि चाहिँ तपाईँ पञ्चाङ्ग निर्णायक समितिले कहिले ल्याउँछ त्यो पनि हुन्छ, तर पात्रो पल्टाउनु नपरोस्।
मूलधार र नयाँ मिडिया भन्ने भन्दा पनि मैले चाहिँ अर्को शब्द प्रयोग गर्छु, व्यावसायिक र गैर व्यावसायिक सञ्चार। तपाईँ युट्युबमा काम गरेर पनि व्यावसायिक काम गर्नुहुन्छ, होइन?
सही।
तपाईँले गरे जस्तो, मैले गरे जस्तो, अथवा विद्या चापागाईजीले गरे जस्तो गर्नुहुन्छ, ध्रुव राठीले गरे जस्तो, अथवा अरू कसैले, होइन, टकर कार्लसनले गरे जस्तो गर्नुहुन्छ भने त्यो व्यावसायिक मिडिया भयो।
तर तपाईँ टिभीकै माध्यम प्रयोग गरेर अखबारको माध्यम प्रयोग गरेर तपाईँ अतिरञ्जना, अफवाह र पित पत्रकारिता गर्नुहुन्छ भने त्यो अव्यवसायिक भयो
तर हो, सबभन्दा अहिले आवश्यक भएको कुरा चाहिँ त्यही हो। त्यसमा चाहिँ न्यू मिडियाका कैयन साथीहरूमाथि, हुन त यो हातको औँला सबै बराबर छैन होइन, कैयन साथीहरूले चाहिँ सञ्चारकर्मको तपाईँले भनेको व्यावसायिकता, तपाईँले भनेको मर्यादा, तपाईँले भनेको टु do र not to do list जुन हुन्छ त्यसमा उहाँहरूले धेरै ध्यान पुर्याइदिनु भएन। त्यसकारण न्यू मिडियामा संलग्न साथीहरूमाथि आलोचना भयो। तर त्यस कारणले गर्दा हाम्रो जिम्मेवारी, हाम्रो जवाफदेहिता र मिसइन्फर्मेसन र डिसइन्फर्मेसन होइन, हाम्रो काम इन्फर्मेसन पठाउने हो। र आजको दिनमा इन्फर्मेसनले मात्रै भएन, आजको दिनमा न्युजले मात्रै भएन, आजको दिनमा सञ्चारकर्मीले भ्युज पनि पठाउनु पर्ने भयो। त्यो काम चाहिँ गर्ने हो
र त्यो काम अहिले हामी गरिरहेको छौँ। तर त्यो चाहिँ साक्षी
र म पनि निरन्तर रूपमा त्यो गरिरहने हो। अब अहिले तपाईँले चाहिँ सोधेको प्रश्नको उत्तर यही हो। म तपाईँको स्टुडियोबाट मलाई बालाजु जानु छ मेरो निवासमा, म गाडी चढेर जान्छु, म मोटरसाइकल चढेर जान्छु, म साइकल चढेर जान्छु, म हिँडेर जान्छु भन्ने कुरा महत्त्वपूर्ण होइन, गौड हो, तर म बालाजु जान्छु।
गौण हो, त्यो गन्तव्यमा पुग्नु मूल कुरा हो।
तपाईँले के चिज फुत्काउन खोजेको हो भने तपाईँलाई म केही नयाँ चिज भयो भने उद्घाटनमै आमन्त्रण गरौँला।
र त्यो कुरा तपाईँले भने जस्तो फागुन 21मै चुनाव भयो भने पनि त्यो चुनावको तपाईँले रिपोर्टिङ माध्यम कुनो फरक परेन, तर साध्य चाहिँ तपाईँले प्रस्तुत गर्ने सामग्री यही हुन्छ।
फागुन 21 को चुनाव र राजनीतिक दलहरूको महाधिवेशन यो दुवै पूर्ण रूपमा क्रियाशील भएर अझ हुनसक्छ। मैले अघिल्लो चुनावको र पार्टीहरूको महाधिवेशनको तपाईँको हेरेको थिएँ, तपाईँ अलिक बढी सडकमै गएर रिपोर्टिङ त हुन चाहिँ तपाईँको र मेरो फरक के थियो भने तपाईँलाई रिपोर्टिङको पनि सुरुबाटै अनुभव भयो। म चाहिँ सुरुमा सगरमाथा टेलिभिजन आउँदा नै डेस्कमा आएको थिएँ क्या, त्यसले गर्दा म धेरै रिपोर्टिङमा जान पाइनँ। तर यो पटकको महाधिवेशन र निर्वाचन यो दुवैमा चाहिँ म सडकमै जान्छु
त्यो भनेको मङ्सिरमा अर्को महिनादेखि, र सायद माध्यम फरक परे पनि तपाईँको तिखो, धारिलो र झरलपन फेरिँदैन,
होला। अब यो विषयमा कति प्रश्नहरूको उत्तर चाहिँ बुद्धले भन्नुभएको छ नि होइन, मौनतामा हुन्छ।
मौनतामा हुन्छ। मौनतम स्वीकृति लक्षणम। समय र संवादका लागि धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अग्रज सञ्चारकर्मी राजेन्द्र बानिया। तपाईँले उहाँले भने जस्तै त्यो पात्रो फेरिएका दिन, त्यो सन्दर्भ फेरिएका दिन फेरि त्यो वर्षमा होला अथवा महिनामा होला अथवा दिनमा होला, हामी फेरि अर्को संवादको अनुष्ठान फेरि गरौँला परिवर्तित परिस्थितिमा। तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।